Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामीले बोलाएका छौँ पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्छ झलनाथ खनालज्यू। उहाँसँग विशेष गरी नेपाली कम्युनिस्ट पार्टी पनि यो निर्वाचनमा समावेश भएको थियो, भाग लिएको थियो, तर पनि निर्वाचनको परिणाम हेर्ने भने यो पार्टी जसरी निर्वाचनमा नयाँ दल नयाँ चिन्ह भनेर गएको थियो त्यो अनुसारको मत भने प्राप्त गर्न सकेन। विशेष गरी यो पटकको निर्वाचनमा पुराना राजनैतिक दलहरू कमजोर देखेका छन् भने पपुलिस्ट पार्टी रासोपा जस्ता पार्टीले बहुमत र 2/3 नजिक पुगेका छन्। यसको मुख्य कारणका विषयमा पनि आज हामी छलफल गर्नेछौँ र नेपाली कम्युनिस्ट पार्टी लगभग 26 भन्दा बढी जुन घटक मिलेर बनेको पार्टी हो, यो पार्टीले समाजवादी लगायतका विषयमा एजेन्डाहरू पनि बनाएको छ। आज हामी चुनावी परिणाम र सँगसँगै अब नेपाली कम्युनिस्ट पार्टी के कसरी अगाडि बढ्छ यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो फागुन 21 सम्पन्न निर्वाचन त्यस पश्चात प्राप्त गरेको परिणामका विषयमा यहाँबाट म संवाद सुरु गर्न चाहन्छु। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हाम्रो देशमा संसदीय लोकतन्त्र छ। यो एउटा पुँजीवादी लोकतन्त्र हो। संसदीय लोकतन्त्रमा विभिन्न कालखण्डमा विभिन्न बेलामा संसदीय निर्वाचनहरूमा खास खास प्रकारका लहरहरू आउने गर्छन्। हाम्रो देशमा खास गरिकन यो 48 सालमा पनि अनि यो उसको चाहिँ जनआन्दोलन सम्पन्न भइसकेपछि एक खालको एउटा लहर थियो। अब त्यस पछाडि संविधान सभाको पहिलो निर्वाचन हुँदा पनि अर्को खालको लहर थियो। त्यति बेला नेकपा माओवादीले एक्लै 220 सिट ल्याएको थियो। त्यसै गरी हामीले जब संविधान निर्माण गऱ्यौँ संविधान सभाबाट, त्यो संविधान घोषणा भइसकेपछिको पहिलो निर्वाचनमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो दुईटा पार्टी मिलेर हामीले चुनाव लडेका थियौँ। त्यति बेला पनि करिब 2/3 बहुमत ल्याएका थियौँ।
हजुर
थोरै मतले मात्रै 2/3 पुगेको थिएन। अब अहिलेको अवस्थामा यो रासपा नामको पार्टी अहिलेको यो निर्वाचनमा चाहिँ बढी लोकप्रिय भएर देखा परेको छ र उसले बढी सिट पनि ल्याएको छ, करिब करिब 2/3 बहुमत प्राप्त गरेको छ। यो अर्को एउटा लहर, यसलाई कतिपयले सुनामी पनि भन्ने गर्छन्।
हजुर,
त यो प्रकारले यो एउटा अनहोनी घटना, कहिल्यै नभएको कुरा, बिल्कुल अभूतपूर्व भन्ने चिज होइन।
ए
पटक पटक नेपालको यो संसदीय निर्वाचनका प्रक्रियाहरूमा यस्ता हुँदै आएका छन्। 15 सालको चुनावमा नेपाली कङ्ग्रेसले पनि 2/3 बहुमत नै ल्याएको थियो। त्यसो हुनाले यी
यो अनौठो होइन,
घटनाक्रमलाई हामीले अनौठो मान्न के पनि जरुरी छैन। जे भयो संसदीय व्यवस्थाको निर्वाचनमा एउटा पार्टीले बढी मत ल्याएको छ। अब हेर्ने चाहिँ के हो भन्दा अब के गर्छ त्यसले,
तर यहाँ जस्तो नेता सहभागी नेपाली कङ्ग्रेस पार्टीमा त शीर्ष नेता हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। यहाँले विकल्प हौँ, हामी नयाँ हौँ भने जाँदा पनि जनताले पत्याएन नि त।
त्यसको बेग्लै कारण छ। हामीले यो 62-63 को जनक्रान्ति गरेर जब संविधान सभा आयोजना गऱ्यौँ, त्यहाँबाट संविधान बनायौँ, त्यो संविधान जे जे कन्टेन्ट राखेर हामीले लेख्यौँ नि, त्यो संविधान नै कार्यान्वयन भएन। अहिलेसम्म चाहे कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भन्नुहोस्, चाहे 2/3 बहुमतकै सरकार भन्नुहोस्, चाहे अरू कुनै पनि प्रधानमन्त्री हुँदाखेरि संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयन हुन सकेन।
हजुर,
खास गरिकन म केमा पोइन्ट आउट गर्न चाहन्छु भन्दाखेरि यो संविधानको भाग 4, त्यो भाग 4लाई कुनै प्रधानमन्त्रीले पढ्दा पनि पढेनन् र त्यसका अन्तर्वस्तुहरूलाई लागू गर्दा पनि गरेनन्।
के छ भाग 4मा?
एक हो। त्यो भाग 4मा के छ भन्दाखेरि अब देशमा यत्रो ठुलो जुन राजनीतिक परिवर्तन भइरहेको छ, यो परिवर्तनलाई जग एउटा नयाँ जगमा यसलाई उभ्याउनुको लागि सबभन्दा पहिला आर्थिक रूपान्तरण चाहिन्छ। त्यो आर्थिक रूपान्तरण गर्नको लागि हामीले कृषिमा, खास गरिकन हाम्रो कृषि क्षेत्र जुन हो त्यसमा हामीले क्रान्तिकारी भूमि सुधार गर्नुपर्छ।
हजुर।
एक, त्यसो गर्दाखेरि हामीले भूमिहीन किसान, गरिब किसान, यो देशका निम्न मध्यम किसानहरूको हितमा हामीले त्यो खालको भूमि सुधार गर्नुपर्छ र उनीहरूलाई एउटा सामूहिक दिशातर्फ पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू थियो। त्यो संविधानमा पनि उल्लेख छ।
कसैले पढेनन् हेरेनन् त्यसो भए।
कसैले पढेन पनि, हेरेन पनि, लागू पनि गरेन। एक। दोस्रो कुरा हामीले कृषि क्रान्ति गर्नुपर्ने थियो, होइन?
हजुर।
कृषि क्रान्ति भनेको त अब नयाँ ढङ्गले त्यो प्राविधिक क्रान्ति पनि हो, होइन? हामीले यान्त्रिकीकरण गर्नुपर्ने थियो। पुरानै त्यही तिस्कलाले खन्ने, झम्पलले खन्ने, कोदालोले खन्ने कुराले मात्र उत्पादन बढाउन सकिँदैन। नयाँ काम भनेको, नयाँ परिस्थितिमा गर्ने काम भनेको त उत्पादक शक्तिको विकास गर्ने हो। उत्पादन सम्बन्धमा भएका जुन पुराना पक्षहरू छन् त्यसलाई पुनर्गठन गर्ने, सुधार गर्ने र चाहिँ उत्पादक शक्तिको विकास गर्ने हो।
हजुर।
त्यो उत्पादक शक्तिको विकास गर्नको लागि किसान चाहिएका के थिए भन्दाखेरि समयमा मल चाहन्थे, भएन। समयमा बिउ चाहन्थे, भएन। समयमा प्राविधिक सेवा चाहन्थे, भएन। समयमा उनीहरूले वित्तीय सेवा चाहन्थे, होइन, सस्तोमा ऋण चाहन्थे, त्यो कसैले दिन सकेन है। त्यसको साथसाथै अब कीटनाशक औषधिका कुरा भन्नुहोस् कि कृषकले उत्पादन गरेका वस्तुहरूको सरकारले मूल्य निर्धारण गरिदिनु पर्थ्यो, एउटा कुनै काम पनि त्यो हुन सकेन। त्यसै गरेर अब हामीले चाहिँ नि बजार सेवा, कृषकहरूले उत्पादन गरेका चिजहरूको लागि मार्केटको ग्यारेन्टी भएन।
हजुर।
त कृषकले आफै राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केट खोज्न सक्दैन नि त। उसलाई राज्यले जुन प्रकारको सेवा दिनुपर्ने थियो त्यो सेवा राज्यको तर्फबाट दिन सकिएन।
त्यही सजाय अहिले निर्वाचनमा भोग्या हो त त्यसो भए मुख्य दलहरूले?
हो, म त्यो भन्दैछु, त्यो भयो एक। दोस्रो कुरा, हाम्रो देशलाई राष्ट्रिय औद्योगिकरणको दिशातर्फ लानु पर्थ्यो, उद्योगहरू स्थापना गर्नु पर्थ्यो, होइन?
हजुर।
हामीसँग कृषिजन्य उद्योगहरू, फलफुलजन्य उद्योगहरू, होइन, त्यस्तै गरेर चाहिँ अब के अरे वनजन्य उद्योगहरू, पानीजन्य उद्योगहरू, खानीजन्य उद्योगहरू कति बनाउन सकिन्छ सकिन्छ।
हजुर।
तर त्यसरी देशलाई औद्योगिकरणको दिशातर्फ लाने, ठुला ठुला उद्योगहरू सिर्जना गर्ने, रोजगारी व्यापक रूपले सिर्जना गर्ने र हाम्रो देशका श्रमिकहरूलाई यही नै काम दिने र उनीहरूको श्रमबाट नयाँ उत्पादन निर्माण गर्ने काममा जुन आवश्यकता थियो र अवसर पनि थियो, त्यो कुरामा पार्टीहरू कम्प्लिटली फेल भए।
ए।
अब कङ्ग्रेस त ऊ अलि पुँजीवादी खालको पार्टी हो, त्यस कारणले यो प्रकारको क्रान्तिकारी रूपान्तरणको मान्छेले अपेक्षा गरेका थिएन। तर कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएपछि त यो औद्योगिकरण हुन्छ, राजकीय क्षेत्रमै उद्योगहरू स्थापना हुनेछन्। तीन खम्बे नीति हामीले भनेर आयौँ, त्यो तीन खम्बे नीतिमध्ये सार्वजनिक क्षेत्र पनि त विकास गर्नुपर्ने थियो। के एउटा उद्योग स्थापना भयो? बरु प्राइभेटाइजेसन गरी भएका उद्योग पनि चाहिँ निजीकरण गरियो।
बन्द गरियो। हो।
कति उद्योगहरू अहिले त बन्द भए। त्यो कारणले गर्दा हाम्रो देशको ठुलो मेन पावर जुन हो, काम नपाएर विवश भएर विदेश लाग्न बाध्य हो। आज हेर्नुहोस् त, प्रत्येक दिन 2500 करिब हाम्रा देशका युवाहरू, श्रमिकहरू बाहिर गइरहेका छन् र प्रत्येक दिन 5वटा लास बन्द बाकसमा फर्किरहेका छन्।
हो।
यस्तो हालत बन्यो, जबकि कम्युनिस्ट पार्टीका नेताहरू पटक पटक प्रधानमन्त्री भए, म पनि भएँ, तर संविधान बन्नुभन्दा अगाडिको कुरा हो, होइन?
हो।
संविधान बनेपछि त हामीले त एकदम खुला रूपले काम गर्नुपर्ने अवस्था थियो नि।
यहाँ प्रधानमन्त्री बन्दा पनि त काम त गर्नुभयो होला नि त, उल्लेखनीय कामहरू।
हो, म प्रधानमन्त्री हुँदा संविधान त बनिसकेको थिएन।
हजुर।
त्यो संविधान बनि नसकेको अवस्थामा पनि मैले दुई चारवटा अत्यन्त एसेन्सियल कामहरू गरेँ। जस्तो नेपालमा त्यति बेला भयङ्कर ठुलो लोड सेडिङ थियो, 18 घन्टा लोड सेडिङ। त्यसलाई अन्त्य गर्न अलि ठुलो हाइड्रो पावर विकास गर्नुपर्छ, नेपालीले नै लगानी गरेको हाइड्रो पावर विकास गर्नुपर्छ भनेर अपर तामाकोशी मैले सुरुवात गरेको हो।
हजुर।
त्यो कमिसन भएपछि वास्तवमा लोड सेडिङ नेपालमा अन्त्य भएको। अरू जसले जे जे गफ गरे पनि तथ्यहरू हेरे हुन्छ, होइन?
ए।
दोस्रो कुरा भनेको त्यति बेला हामीसँग चाहिँ यो जाम हुने कि एकदम खतरनाक ढङ्गले जाम हुने त अहिले पनि छँदैछ, ट्राफिक जाम चाहिँ छ।
हजुर।
त्यो ट्राफिक जामलाई कसरी अन्त्य गर्ने भन्नको लागि हाम्रो यो बटुको जस्तै नै छ खाल्टो त, काठमाडौँ खाल्टो, त्यहाँबाट बाहिर निकास गर्नुको लागि कुनै सुरुङ मार्ग खनौँ न, त्यस्तो हुन्छ कि भनेर मैले प्रधानमन्त्री हुनुभन्दा अगाडि त्यो प्रयत्न गरिरहेको थिएँ।
हजुर। हजुर।
त इन्जिनियर साथीहरूले त्यो ढङ्गले यो के अरे अध्ययन गर्दै हुनुहुँदो रहेछ।
मैले प्रधानमन्त्री हुँदा पहिलो फाइल सही गरेकै यो के अरे यो थानकोटनिरबाट जाने जुन सुरुङ मार्ग छ नि, नेपालकै पहिलो सुरुङ मार्ग, त्यो मैले पहिलो फाइल सही गरे हो। त्यो सुरुङ मार्ग अब तयार हुँदैछ, अब उद्घाटन हुँदैछ है। त यस्तै अब मैले इलाममा सिटिबिटी मैले आफ्नै जग्गा, आफ्नो पैतृक जग्गा 55 रोपनी दिएर मैले चाहिँ त्यो सिटिबिटी स्थापना गरेको हो। के यो देशको कुनै प्रधानमन्त्रीले एक रोपनी जग्गा दिएको छ राज्यलाई?
ए
त्यस कारणले मैले छोटो अवधि, मसँग त 6 महिनाको मात्रै हो मैले प्रधानमन्त्रीत्व गरेको, त्यो छोटो अवधिमा मैले ती केही कामहरू गरेँ।
हो हो। अब यति धेरै काम गर्नुभएको थियो प्रधानमन्त्री हुँदाखेरि जनजीविकाका सवालमा, विकास निर्माणको सवालमा, यो पटक निर्वाचनमा चाहिँ किन नउठ्नु भएको त?
म त यसपटक अब जुन प्रकारले यो 24 गतेको घटना भयो, त्यो 24 गते मेरो परिवारमाथि हमला भयो, म माथि हमला भयो, मेरो श्रीमतीमाथि हमला भयो, छोरामाथि हमला भयो। किन हमला भयो मैले अहिलेसम्म बुझेको छैन, कसले हमला गरायो त्यो पनि बुझेको छैन।
यसको जवाब पाउनु भएको?
केही जल्लादहरू गए त्यहाँ, म तिनीहरूलाई जल्लाद भन्छु, आवारा केटाहरू देखिन्छन् तिनीहरू, ती आवाराहरूले गएर त्यो ढङ्गले चाहिँ हमला गरे, जसभित्र केही एकदमै ट्रेन्ड मान्छेहरू पनि छन्। म तपाईँलाई एक दुईवटा मात्रै उदाहरण यसमा भन्नुहुन्छ, तपाईँले प्रश्न गरिहालेको हुनाले।
हजुर।
त्यो घरमा त व्यापक विध्वंस र लुटपाट गरियो होइन। त्यहाँभित्र त्यो लुटपाट गर्ने कुराहरूमा यस्ता केमिकल बमहरू त्यहाँ विस्फोटन गरियो, जुन केमिकल बमले यति धेरै त्यो तापक्रम सिर्जना गर्दो रहेछ। तपाईँ आफैले पनि एकचोटि निरीक्षण गरेर हेर्नुहोस्, मेरो घरमा गएर घरको तेस्रो तलामा रहेको जुन सिसा थियो नि, त्यो सिसा पग्लेर ढिक्का ढिक्का भएर झरेको छ।
हजुर। ओहो।
म विज्ञानको विद्यार्थी पनि हो। म सबै तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत नेपाली जनतालाई भन्न चाहन्छु कि सिसा पग्लने भनेको 1200, 1400, 1600 डिग्री सेन्टिग्रेडमा मात्रै हुन्छ है। त्यत्रो तापक्रम त्यहाँ कसरी सिर्जना भयो होला? सामान्य आगो लगाएर हुन्छ?
भने मार्ने सम्मको होइन, त्यहाँ ज्यानै लिने सम्मको हरकत भयो।
हो। त्यस कारण त्यहाँ विविध खालको केमिकल प्रयोग गरियो एक। दोस्रो, अब कसैले पनि मलाई सजाय दिने आएको भए त कि त मैले कुनै भ्रष्टाचार गरेको हुनु पर्यो, मैले अकौत सम्पत्ति कमाएर राखेको हुनु पर्यो, होइन?
हजुर।
त त्यस्तो कुनै प्रमाण लिएर तैँले यसो गरेछस् भनेर आएको भए पनि अनि छ छैन त्यसको आधारमा गर्न सकिन्थ्यो होला। केही छैन, कुनै सूचना पनि छैन। अचानक एउटा जल्लादहरूको गिरोह आउँछ, घर घेर्छ अनि चारैतिरबाट आगो लगाउँछ। मान्छे कोही भित्र छन् कि छैनन् कि सोद्धा पनि सोध्दैन। यो दुनियाँमा त्यो हिटलरको ग्यास च्याम्बर बाहेक अरू कुनै पनि ठाउँमा मान्छेलाई त्यसो गर्नु पर्यो भने पहिला सूचना दिन्छ। सूचनै नदिकन जुन ढङ्गले चाहिँ त्यो हत्या गर्ने ढङ्गले चाहिँ कुराकानी गरियो, त्यसरी जलाउने कामहरू गरियो। त्यो
कसरी बस्नुभयो, कसरी सुरक्षित हुनुभयो त्यसपछिको घटनापछि?
अब त्यो उनीहरूले आगो लगाए। म त त्यो अलिकति अगाडि मिलिट्रीको एउटा भ्यान आयो र भ्यान आएर अब यस्तो यस्तो के के हुँदैछ, तपाईँमाथि पनि हमला हुनसक्छ, त्यहाँ तपाईँलाई सेक्युर गर्न आएको, तुरन्त जाउँ भनेर भन्यो। अनि अब म त्यहाँबाट हिँडेँ, म त त्यहाँ कतै जाने पक्षमा थिइनँ। हामीले कसैको केही बिराएको छैन, कसैको केही पैसा खाएको छैन, कसैको पुण्यालबारी हामीले फाँडेको छैन, के को लागि बाहिर जाने? भ्रष्टाचार पनि कसैको केही गरेको छैन। यो हाम्रो आफ्नै रगत पसिनाले बनाएको घर हो। यदि यो घरमा भ्रष्टाचार गरेको छ भनेर भन्छ भने त्यो प्रमाण लिएर आउनु पर्यो, होइन? कानुनी कारबाहीमा जानु पर्यो।
ओ।
त त्यो नगरिकन यो प्रकारले चाहिँ कसैले इबी साध्दैछ भने त्यो बेग्लै कुरा हो। यो इबी साध्नेहरू बाहेक अरू कसैले पनि त्यस्तो गर्नै सक्दैन भन्ने ढङ्गले हामी कहीँ जानेवाला थिएनौँ। तर के अरे मिलिट्रीको भ्यान आएपछि मैले चाहिँ अब जानु पर्यो, म गएँ। जाने बित्तिकै त्यो जत्था आइपुगेर चाहिँ नि त्यहाँ हमला गरेछ, आगो लगाइहाल्यो, मेरो गाडीमा आगो लगायो। त्यसपछि त्यो घरभित्र पसेर मेरो लाइब्रेरी थियो, त्यो लाइब्रेरीमा आगो लगायो, होइन? त्यस पछाडि अब कोठा कोठामा चाहिँ ती बम प्रहार गरेर आगो लगाउने काम भयो।
हजुर।
अनि माथि अब मान्छेलाई निस्किन दिएको छैन, तल आगो लगाएपछि कहाँबाट निस्कने, माथिबाट हाम फाल्ने कुरो भएन।
ओ।
अनि माथि गएर अझै माथि गएर जोगिन सकिन्छ कि भनेर तेस्रो तलामा गएर बस्या रहेछन् उनीहरू, होइन?
हजुर।
अब मैले बाहिरबाट फोन गरेँ, फोन गर्दा पनि लाग्दैन, फोन सुन अब कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो उनीहरूका। अनि त्यस पछाडि त्यसरी चाहिँ आगो लाग्दै अवस्था उनीहरू एकदमै अस्तव्यस्त भए। त्यो सास फेर्नै नसकेर मेरो श्रीमती चाहिँ फेन्ट भइहालिन्। अब छोरो अलिकति छेउतिर रहेछ र त्यो झ्यालको छेउतिर बसेर अलिकति सास फेरेर बच्या रहेछ। अनि त्यही बेलामा फेरि मिलिट्री भ्यान मैले पठाएँ।
पठाएपछि मिलिट्री भ्यान पुगेपछि अनि प्रहरी, सशस्त्र प्रहरी अनि मिलिट्री भ्यान समेत पुगेपछि उनीहरूले चाहिँ रेस्क्यु गरेर अनि त्यहाँका केही हाम्रा छिमेकी युवाहरू पनि, केही युवाहरू पनि आउनुभयो अनि उहाँहरूले चाहिँ त्यहाँनिर सहयोग गरेर बचाइयो।
हजुर।
त्यो पनि बचाउनलाई माथि मेरो घरको तेस्रो तलाबाट अनि अर्को छिमेकीको एउटा घरमा चाहिँ नि त्यो भर्याङ राखेर त्यहाँबाट पार गराएर अनि ल्याइयो। त्यहाँ तल जान पनि दिँदैनन्, कस्ता जल्लादहरू।
अहिले के छ उहाँको अवस्था?
अहिले पनि त्यो सुधारको क्रम त छ, सुधार भइरहेको छ, तर पनि अवस्था राम्रो छैन नि, अवस्था राम्रो।
हजुर। अब यो सरकारले त्यही घटना भदौ 23 र 24 को लागि भनेर जुन गौरीबहादुर कार्कीको एउटा जाँचबुझ आयोग बनेको थियो, त्यो प्रतिवेदन सरकारको हातमा पुगिसकेको छ। त्यो फाइल खुल्छ कि खुल्दैन, दोषीमाथि कारवाही हुन्छ कि हुँदैन, के छ त?
मैले धेरै अगाडिदेखि यो कुरा भन्दै आएँ, त्यो 24 गते यो देशलाई नै ध्वस्त गर्ने खालको चाहिँ नि प्रयत्न भयो। को हुन् तिनीहरू, कसले ती मान्छेहरूलाई चाहिँ नि त्यसरी चाहिँ नि त्यो विध्वंसमा चाहिँ नि उत्प्रेरित गर्यो, कसले कहाँबाट त्यो गरियो? यो प्रश्न असाध्यै गम्भीर प्रश्न छ। र यति धेरै विध्वंसहरू गरियो हाम्रोमा त त्यहाँ त अब हामीलाई त मार्ने नै हिसाबले आएका रहेछन् उनीहरू, त्यही गर्ने हिसाबले आएका रहेछन्।
हो, हत्या नै गर्ने हिसाबले आएको थियो।
त्यो कारणले गर्दाखेरि अब त्यस्ता कुराहरूको बारेमा अब हामीले कसरी प्रतिकार गर्ने, मैले ठाउँ ठाउँमा कुरा त उठाएँ। अहिले हामीले उजुर पनि गरेका छौँ होइन, एउटा चाहिँ उजुर पनि दिएका छौँ।
हजुर।
अब न्यायालयले न्याय दियो भने हामीले त्यसबारेमा केही कुरा गरौँला, तर
यो प्रतिवेदनबाट न्याय पाउने।
जाँचबुझ समिति जो बन्यो त्यो घरको कसैले निरीक्षण पनि गरेन, हेर्दा पनि हेरेन, के कारण कोही पुगेन त्यहाँ।
हजुर। ए, पुगेन त्यहाँसम्म?
खालि मलाई लास्टमा एउटा चाहिँ नि सोध्न भनेर गएको थिएँ, अब त्यो औपचारिकता पुरा भएको गरिएको मात्रै म ठान्छु।
ए,
मैले केही कुराहरू मैले लेखेरै पनि दिएको छु, लिखितै रूपमा पनि। तर त्यहाँबाट चाहिँ अब के हुन्छ, पहिलो त यो 24 गतेको घटनाको जाँचबुझ गरेर ती अपराधीहरूलाई पक्राउ गरेर अनि उनीहरूमाथि कारबाही गरेर अनि मात्रै निर्वाचन गर्नु पर्थ्यो। आज तिनीहरूमध्ये नै, तिनै जल्लादहरूमध्ये कतिपय चाहिँ अहिले सांसद भएका छन् कि प्रश्न छ हेर्नुहोस्। त्यसकारण ती घटनाक्रमहरूमा कैयौँ मान्छेहरू चाहिँ नि मुछिएका हुन सक्छन् होइन, ती मुछिएका मान्छेहरूले अब के न्याय दिन्छ ल यो देशले?
भने मौका उठाए भन्नु चाहिँ निर्वाचनमा ती व्यक्तिहरूले।
हो, त्यसकारणले त्यो घटना भनेको यो देशको इतिहासकै सबैभन्दा कालो दिन हो त्यो, र सबभन्दा धेरै विध्वंस 86 खरबको त सामान्य मूल्याङ्कनमै निस्किएको छ। अब 86 अरब खरब ल्याएर कहाँबाट यो देश पुनर्निर्माण हुन्छ, कसरी पुनर्निर्माण हुन्छ? यो त अत्यन्त गम्भीर प्रश्न छ। त्यसकारणले यस प्रकार
भने यो प्रतिवेदनले पनि केही गर्न सक्दैन, त्यसो भए घाउलाई उपचार गर्ने काम गर्दैन,
यो प्रतिवेदनले खोइ त अब 24 गतेको घटनाको बारेमा त मौन छ भनेर आएको छ, मैले त हेर्न पाएको छैन। अब कहिले त्यो सार्वजनिक गरिन्छ, त्यो अब गर्छ कि गर्दैन त्यो पनि टुङ्गो छैन।
गर्छ कि गर्दैन? विश्वास छ कि छैन यो सरकारसँग?
तर म नेपाली जनताको तर्फबाट भन्छु, अविलम्ब त्यो सार्वजनिक गरियोस् र 24 गतेको घटनाक्रममा यदि छानबिन भएको छ भने अर्को एउटा चाहिँ शक्तिशाली छानबिन कमिटी बनाएर र त्यो छानबिन गरियोस् र ती अपराधीहरूलाई कारबाही गरियोस्, नत्र भने यो देश कसरी पुनर्निर्माण हुन्छ अनि ती यो देशका आम जनता र यो राष्ट्रलाई कसरी न्याय हुन्छ? त्यसो हुनाले यदि जनता र राष्ट्रले पनि न्याय पाउने हो भने त्यो प्रकारका अपराधीहरू पत्ता लगाइनुपर्छ, चिनिनुपर्छ र उनीहरूमाथि चाहिँ कारबाही गरिनुपर्छ। तब मात्रै देशलाई अगाडि बढाउनको लागि नेपाली जनतामा नयाँ शक्ति, नयाँ स्फूर्ति, नयाँ प्रेरणा पैदा
अब राष्ट्रिय सङ्कट समाधानको लागि चाहिँ निर्वाचनलाई विकल्पको रूपमा लिएको थियो। निर्वाचन त निकै सम्पन्न भएको छ शान्तिपूर्ण तरिकाले, परिणामहरू पनि सार्वजनिक भएका छन् होइन, सबैको आफ्नो पोजिसन आएको छ। त्यसमा यो निर्वाचनमा यहाँले भाग पनि लिनु भएन, टिकट नपाउनु भएको अथवा हारिन्छ भन्न जानु भएको के हो, यो पनि बताइदिनुहोस्।
मैले चाहिँ अब पहिलो कुरा यो निर्वाचनमा जानको लागि मैले त्यो परिवारबाट बिदा माग्नु पर्यो नि। मेरो मिसेस त्यही सिकिस्तै अवस्थामा भएको हुनाले एक त मैले भारत पुर्याएर लिएर आउनु पर्यो होइन। यसपछि पनि मैले एक किर्तिपुर हस्पिटलमा पनि हप्तामा दुईचोटि जस्तो चाहिँ मैले लिएर जानु परिरहेको थियो।
हजुर,
र मैले अब श्रीमतीभन्दा ठुलो सम्पत्ति मेरो के हुन्छ भन्नुहोस् न, श्रीमती, छोरा हो केही पनि होइन भनेपछि हो।
हो, हजुर, मान्छेको ज्यान जस्तो ठुलो केही पनि होइन, सम्पत्ति त भोलि कमाउन सकिन्छ नि।
त्यस कारणले अब उनलाई बचाउनुको निम्ति पनि मैले घर छोड्न सक्ने अवस्था थिएन एक। दोस्रो कुरा मैले श्रीमती उपचारको लागि हामीले 1.5 करोडभन्दा बढी खर्च गर्नु पर्यो। चुनावमा त यत्तिकै त जान सकिँदैन।
हो,
यो निर्वाचन आयोगले तोकेका सिमाना भित्रको खर्चले चुनाव लडिँदैन।
पैसा चाहिन्छ है,
हेर्नुहोस्, हो, यो मामलामा यस्तो खर्चिलो चुनावलाई परिवर्तन नगर्ने हो भने यो डेमोक्रेसी चल्दै चल्दैन।
तर खर्च त सार्वजनिक भएको छ त, थोरै
म अहिले भन्न चाहन्छु, यो डेमोक्रेसी भनेको नितान्त पुँजीपति र ठेकदारहरूको डेमोक्रेसी मात्रै हुँदैछ अहिलेको डेमोक्रेसी।
ड्यामेज हुन्छ।
अहिले यो विभिन्न त्यसमाथि अब यो एल्गोरिदम आइरहेछ, त्यो एल्गोरिदम मार्फत चलिरहेछ। अहिलेको चुनाव भने त एल्गोरिदमले चलाएको चुनाव। त्यसो हुनाले यस्ता अनेक चिजहरू सँग सामना गर्ने खालको एउटा परिस्थिति निर्माण नगरिकन नेपालको वास्तविक डेमोक्रेसी विकास गर्न सक्दैन।
हजुर, पार्टीले त चुनाव उठ्नु भनेको थियो नि होइन, यहाँलाई के थियो?
होइन, पार्टीले मलाई रोकेको त केही होइन, तर चाहिँ नि त्यो ढङ्गले चाहिँ नि म आफै लड्न सक्ने अवस्था थिएन, होइन, मलाई परिवारले बिदा दिन सक्ने अवस्था थिएन, मेरो आफ्नै आर्थिक अवस्था थिएन र मेरो मनस्थितिले पनि काम गरिरहेको थिएन, होइन।
तयार हुनु भएन। हजुर हजुर, अह
म चुनाव त अब लड्नुपर्ने त हो, होइन, अब अहिले म चुनावमा लड्न नसक्ने होइन, म लड्न सक्ने अवस्थामा म शारीरिक रूपले हेल्थको हिसाबले न
अँ अह मैले किन सोधेँ भने तपाईँ जस्ता पूर्व प्रधानमन्त्रीहरू चुनावमा जानुभयो, केहीले जित्नु भएको छ, धेरै हार्नु भएको छ। जस्तो कि माधव कुमार नेपालले चुनाव हार्नुभयो, लज्जास्पद हार बोक्नु भएको छ होइन। अब केपी शर्मा ओलीले पनि हार बोक्नु भएको छ, उहाँको आज पिताश्रीको देहान्त पनि भएको छ, हार्दिक श्रद्धाञ्जली पनि हामी व्यक्त गर्छौँ सँगसँगै। तर प्रचण्डले जित्नु भएको छ के समकालीन तपाईँका साथीहरूले केहीले जित्नुभयो, केहीले हार्नुभयो होइन। कोही कति हारकै डरले नजानु भयो कि चुनावी मैदानमा भन्ने पनि।
त्यो हार जितका कुराहरू गर्ने हो भने त प्रचण्ड कमरेडले पनि त्यो हिमाली जिल्लामा यसपटक यो के अरे यो अल्गोरिदमले नछोएको जिल्ला भनेको खालि हिमाली जिल्लाहरू हुन्। हेर्नुहोस्, ताप्लेजुङलाई छोएन, होइन, सङ्खुवासभालाई छोएन, त्यस्तै अब यहाँ दोलखा र चाहिँ नि सोलुलाई पनि छोएन, होइन, अनि यहाँ दोलखा के अरे यो सिन्धुपाल्चोकलाई छोएन, उता हाम्रो चाहिँ नि मुस्ताङलाई पनि छोएन, होइन, मनाङलाई पनि छोएन, अनि त्यसको साथसाथै जुम्ला हुम्लासम्म यो हिमाली रेन्जमा यो अल्गोरिदम पसिसकेका रहेनछ, यसको प्रभाव त्यहाँ पुगिसकेका रहेनछ।
हजुर हजुर, ए जान बाँकी रहेछ।
त्यसले गर्दा यदि त्यहाँ पुगेको भए त्यहाँ प्रचण्ड भन्ने छन् सबै पराजित हुन्थे। यदि प्रचण्ड कमरेड पनि यताको अर्को कुनै निर्वाचन क्षेत्रमा लड्नुभएको भए पराजय अनिवार्य थियो। किनभने यस्तो प्रकारको एउटा सुनामी कहिलेकाहीँ चल्छ।
यो जनादेश होइन, त्यसो भए सुनामी हो, होइम हो।
यो एउटा एक खालको सुनामी हो, हुइम हो। यसमा मैले के देखेँ भन्दाखेरि को उठेको छ उम्मेदवार थाहा पत्तो पनि छैन त्यहाँको भोटरहरूलाई, होइन, को उठ्नु भएको छ मैले कति ठाउँमा सोधेँ, टेलिफोनबाटै सोधेँ, को उठायो, खै त्यो मतलब छैन हामीलाई, हामी अहिले चाहिँ अब घन्टीमा भोट दिने सबैको त्यस्तो।
यो भन्न बाध्य त तपाईँ जस्ता नेताहरू दलहरूले होइन र असन्तुष्टिको कारण यो जवाब त दिनुपर्छ होला नि त।
यो त होइन, मैले अघि भने नि, यसमा पहिलादेखि यो परिस्थिति आउनमा चाहिँ दुईटा भित्री र बाहिरी दुईटै कारण छन्।
हजुर,
भित्री कारण भनेको यहाँको अब अरू नेतृत्वलाई म के भनिरहने होइन, वामपन्थी नेतृत्व चाहिँ कम्प्लिटली फेल भयो। चाहे तपाईँ नेकपा एमालेको सन्दर्भमा भन्नुहोस्, नेकपा एमालेको नेतृत्व पनि फेल खायो।
ओ
यो परिस्थितिको ठिक ढङ्गले विश्लेषण गरेर उसले नीति निर्धारण गर्न सकेन। अब नेकपा माओवादी पनि फेल खायो, उसले पनि सबै चिजको जायजा लिन सकेन।
ओ
हामी भन्दैथ्यौँ करिब 70 सिट जितिन्छ, होइन हाम्रो
26 दल ठुलो दल बनाएर तपाईँहरू निर्वाचनमा जानुभएको थियो
हो हामी चाहिँ नि अब के अरे हाम्रो मूल्याङ्कन कति सतही रहेछ र वास्तविकताभन्दा कति टाढा रहेछ भन्ने कुरा हामीले अहिले समीक्षा गर्नुपर्छ नि। त्यसो हुनाले हामी यो वामपन्थी नेतृत्व आम रूपमा फेल खायो।
हो, यो चुनावमा निकै कमजोर भयो।
अब यसको अर्थ सबै कार्यकर्ता अनि त्यो वाम समर्थक जनता फेल भएका चाहिँ होइनन् र नेपालमा कम्युनिस्ट आन्दोलन फेल भएको पनि होइन, समाजवाद फेल भएको पनि होइन है, तर नेतृत्व फेल खायो।
ए
नेतृत्वले ठिक ढङ्गले यो मुभमेन्टलाई हाँक्न सकेन, ठिक ढङ्गले नीति दिन सकेन, ठिक ढङ्गले कार्यदिशा नीति सिद्धान्त अगाडि सार्न सकेन र त्यसलाई परिस्थितिमा आइरहेका विकासक्रमलाई ठिक ढङ्गले मूल्याङ्कन गर्न सकेन।
अह
त्यो हो कुरा। त्यसो हुनाले अब त्यसको बारेमा हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो परिस्थितिमा यसरी हाम्रो वाम आन्दोलन हिजो हामीले 74को चुनावमा त हामीले संसदभित्रका सिटमै मात्रै पनि 64% ल्याएका थियौँ, होइन। त्यसै गरी मतमा पनि हाम्रो चाहिँ अत्यधिक बढी मत थियो, होइन। र अहिले आउँदाखेरि हामी संसदमा कति प्रतिशत छौँ भन्दा 20% छौँ, होइन। यो त भयानक पराजय भयो नि त,
यो त लज्जास्पद दुर्घटना भनौँ न होइन।
पराजय हो।
त्यसकारणले यस्तो हुनुका पछाडिका कारण के हुन् त? यसको राजनीतिक कारण के छ, यसको वैचारिक कारण के छ?
तर तपाईँले भन्दै हुनुहुन्थ्यो कि नेपाली कम्युनिस्ट पार्टी 26 दल मिलेको छ, हामी ठुलो हौँ, हामी विकल्प हौँ, हामी नयाँ हौँ, त्यसमा पनि चुनाव चिन्ह हाम्रो तारा नयाँ छ, जनताले मन पराउनु हुन्छ भने तपाईँहरू त निकै जोसिएर जानुभएको थियो कि?
भनौँ न, यो भनौँ मैले। हो, त्यसको कथा बेग्लै छ।
ए
अब यो हामीले अहिलेको समीक्षा गर्नु पर्दाखेरि यो हार्नुका पछाडिका कारणहरूमध्ये पहिलो राजनीतिक कारण, दोस्रो वैचारिक कारण, तेस्रो सैद्धान्तिक कारण, होइन, चौथो सङ्गठनात्मक कारण, कार्यशैलीको कारण, हाम्रो चाहिँ अरू के अरे यो कार्यपद्धतिहरूको कारण, यी के के कारणहरू छन् ती सबै चिजहरूको राम्रो समीक्षा गरेर यो कारणले गर्दा यो परिस्थिति आयो।
हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा आइरहेका फेरबदलका पनि कारणहरू हुन सक्छन्, होइन, प्राविधिक कुराहरूको पनि कारणहरू हुन सक्छन्।
हजुर
यी सबै कारणहरूको समीक्षा गरेर ती कारणहरूलाई देख्न, बुझ्न, हटाउन नेतृत्वले सक्नु पर्थ्यो कि पर्दैन थियो, त्यसलाई गर्न नसक्ने जिम्मेवारी चाहिँ को हो त? यो पराजयको मुख्य जिम्मेवार को हो त? हो, त्यो जिम्मेवारी पनि हामीले खोज्नुपर्ने हुन्छ, जिम्मेवारी लिनुपर्ने हुन्छ। प्रगतिको पनि जिम्मेवारी लिनुपर्ने हुन्छ, अधोगतिको पनि जिम्मेवारी लिनुपर्ने हुन्छ।
हजुर
हार र जित दुवैको जिम्मेवारी लिनुपर्ने, लिने कसले त?
आहा।
स्वाभाविकले नेतृत्वले हो।
अब तपाईँहरू कसरी उठ्नुहुन्छ त? तपाईँहरू त निकै थला पर्नु भएको छ, निर्वाचनले त तपाईँहरूलाई एकदमै थला बनाइदियो।
होइन, उठ्न त मजाले उठ्न सकिन्छ।
ए साहस छ अझ पनि तपाईँहरूसँग?
यसैले हामीलाई चाहिँ नि थला पार्छ यस्तो त मलाई लाग्दैन।
ए
माने यो एउटा सङ्घर्षको श्रृङ्खला हो, त्यो श्रृङ्खलामा उतार चढाव अनिवार्य हुन्छन्। त कारण गलत कुराहरू भए, हामीसँग कमजोरी भयो भने नै हार्ने हो, होइन? तर कमजोरी गरिएन भने त हारिँदैन नि त। हिजो के कारणले हामी हाम्रै पक्षमा त लहर आएको हो नि त, होइन? किनभने त्यति बेला हामीले केही राम्रा काम गरेका थियौँ र सम्भावना राम्रो थियो, त्यो कारणले त्यो भयो। त्यस कारण अहिले पनि हामीले समीक्षा गरेर ती कमी कमजोरीलाई राम्रोसँगले हटाउन सक्यौँ। अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्न सक्यौँ। नेतृत्वमा पनि हामीले पुनर्गठन गर्न सक्यौँ, होइन? सम्पूर्ण सङ्गठनलाई नै पुनर्गठन गर्ने, रूपान्तरण गर्ने, अनि त्यसलाई विस्तार गर्ने, त्यसलाई सुदृढीकरण गर्ने, कम्युनिस्ट आन्दोलनभित्र शुद्धिकरण गर्ने। अशुद्धिहरू व्याप्त छन्। तपाईँले भन्नुभयो नि 26वटा कतिवटा चाहिँ नि घटकहरू एकताबद्ध भएर गएको भनेर, होइन?
गठबन्धन नै गरेर जानुभयो तपाईँहरू?
त्यति बेला त्यसले त एक खालको उत्साह त आएको थियो है, तर त्यो शक्ति कहाँ गयो त? अहिले उसमा त आएन नि। किन आएन?
भोटमा आएन, मतमा आएन।
किन आएन भन्दा हामीले त्यो त गऱ्यौँ, तर त्यसलाई सङ्गठित रूप दिन सकेन। सङ्गठित रूप दिन सक्यो, हामीले एकीकरण भन्ने गऱ्यौँ, तर एकीकरणको निम्ति हामीले केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वार्ड कमिटी अनि युनिटसम्म हामीले एकीकरण गर्नु पर्थ्यो नि। अहिले पनि एकीकरण भएको छैन। त्यस कारणले सङ्गठन बनाउन जबसम्म हामी सक्दैनौँ तबसम्म हामीले अपेक्षा गरेका फल नै प्राप्त हुँदैन।
अब के प्रचण्डले संयोजकज्यूले अब यो कुरालाई मनन गर्नु होला त? यो पराजयदेखि लिएर पार्टी त बनाउनु पर्नेछ।
सबैले संयोजक सहसंयोजक सबैले जसको जे जिम्मेवारी थियो,
हो, यहाँ जस्तो वरिष्ठ नेता पनि हुनुहुन्छ त्यहाँ, होइन? आफ्नो भूमिका हुन्छ, दायित्व हुन्छ।
हो जे जिम्मेवारी छ त्यो जिम्मेवारी उहाँहरूले बोध गर्नुपर्छ र चाहिँ नि जे काम गर्न सकिएन अब नसकेको कुराप्रति उहाँहरूले पनि राम्रोसँगले स्वीकार गर्नुपर्छ र पार्टीको यो समग्र कुराहरूको एकदम गहिरो समीक्षाका साथ, निर्मम समीक्षाका साथ भन्छु म अझ, त्यो निर्मम समीक्षाका साथ अगाडि बढ्ने बाटो तय गर्नुपर्छ। र त्यो हिसाबले फेरि हामीले एउटा सही कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यक्रम अनि कार्यशैली त्यही ढङ्गको विकास गरेर हामीले प्रचार, सङ्गठन र सङ्घर्षलाई एकदम समन्वयात्मक ढङ्गले राष्ट्रव्यापी रूपमा लग्यौँ भने फेरि जराजुर्कै उठ्छ काम।
पराजय भए तापनि एजेन्डा मुद्दाहरू तपाईँले छोड्नु भएको छैन, होइन?
हरेक पराजय
अब झन् सक्रिय रूपमा तपाईँहरू राजनीति गर्नुहुन्छ, होइन?
हो, हरेक पराजय हाम्रो निम्ति शिक्षा हो, त्यसलाई शिक्षाको रूपमा लिनुपर्छ र त्यसबाट हामी निराश हुने होइन। हामीले नयाँ हिम्मत, हामीले के काम गरेनौँ त्यो गल्ती कमजोरी त्यो साम्राज्यवाद भन्दा पनि प्रतिक्रियावाद भन्दा पनि खतरनाक शत्रु हो आफूभित्रका गल्ती कमजोरी। तर कतिपय नेताहरू स्वीकार गर्दैन नि, जति कमजोरी भए पनि त्यो आफ्नो कमजोरी लुकाएर बसिरहेको हुन्छ। हो, त्यो लुकाउने कुराले उनीहरूभित्र शत्रु झन्झन बलवान भइरहेको
रूपान्तरण परिवर्तन हुनु पर्यो, अब समय अनुसार चल्नु पर्यो, होइन?
हो। एक्ज्याक्टली
सबै नेतालाई सुझाव छ तपाईँको।
हो, जम्मै। अब त्यो गर्नुको साथसाथै हरेक पार्टी, अहिले जति वामपन्थी समूहहरू छन् प्रत्येकले यसमा भएको शर्मनाक हारको समीक्षा गर्ने अनि साथसाथै एउटा नयाँ अहिले कसरी जाने आवश्यकता छ त, त्यो आवश्यकता बोध गर्ने अनि कम्युनिस्ट आन्दोलनलाई फेरि एउटा नयाँ धरातलमा नयाँ कार्यदिशा, नीति, सिद्धान्त होइन को आधारमा चाहिँ एकताबद्ध गरेर लाने।
हो, एमालेसँग एकता हुन सक्छ, वामपन्थीहरू कम्युनिस्ट घटकहरू एक हुने भनिरहँदाखेरि त्यो रटानमा त्यो अभियानमा तपाईँहरूले जुटिरहनु भएको छ नि।
मैले कहिल्यै पनि एकता हुन सक्दैन कहिल्यै भनिनँ। अरू केही नेताहरूले पचाक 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 भनेर हिँडिरहनु हो होइन, तर मैले कुनै पनि समूहसँग एकता हुँदैन कहिल्यै भनिनँ, अहिले पनि भन्दिनँ, अहिले पनि भन्दिनँ। कुनै पनि समूहसँग एकता हुन सक्छ, सही नीति, सही सिद्धान्त, सही कार्यदिशाका आधारमा हुन्छ। त्यसको लागि हामीले प्रयत्न गर्नुपर्छ
जस छलफलमा हुनुहुन्छ, अभियानमै हुनुहुन्छ, त्यसो भए एकताको अभियानमा।
एकदम हो।
अब नयाँ रासोपा जसले बहुमत पाएको छ, दुई तिहाई नजिक छ होइन, यो सरकारलाई, यो अब बन्ने नयाँ सरकारलाई तपाईँको सुझाव के छ?
म सबैभन्दा पहिला अब बालेनको नेतृत्वमा अनि हाम्रो चाहिँ रवि लामिछानेको नेतृत्वमा यो रासपा पार्टीले जुन प्रगति गर्यो नि, अहिले जुन सफलता हासिल गर्यो, म उनीहरूलाई सबभन्दा पहिला हार्दिक बधाई दिन चाहन्छु है, बधाई दिन्छु।
हजुर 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 हजुर
उहाँले ठुलो सफलता प्राप्त गर्नुभएको छ र नेपाली जनतामा एउटा नयाँ आशा अहिले चुलिएको छ। त्यो आशालाई पुरा गर्न अब यो पार्टीले सक्छ कि सक्दैन, यो चाहिँ अहम यक्ष प्रश्न हो।
हजुर हजुर
यो यक्ष प्रश्न उहाँहरूका सामु तेर्सिएको छ। अब उहाँहरूले गर्ने पर्फर्मेन्समाथि होइन, गर्ने दिने डेलिभरीमाथि धेरै कुरा निर्भर गर्छ।
हजुर
अब यो देशबाट, यो देशमा उहाँहरूले त्यसै गरी भूमि सुधार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, राष्ट्रिय औद्योगिकरणको अभियान चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, शिक्षा र स्वास्थ्यमा सुधार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, आज जुन प्रकारका शोषण, अन्याय, अत्याचार छन् जनतामाथि भइरहेको छ त्यसलाई चाहिँ अन्त्य गर्न सक्नुहुन्छ कि सक्नुहुन्न।
हजुर हजुर
अहिले हरेक दिन जसरी चाहिँ 2500को सङ्ख्यामा बाहिर गइरहेका छन् हाम्रा श्रमिकहरू, त्यसलाई रोक्न सक्छ कि सक्छ कि सक्दैन त्यो सरकारले, होइन?
हजुर हजुर
उनीहरूलाई काम दिन सक्छ कि सक्दैन, यो बेरोजगारी अन्त्य गर्न सक्छ कि सक्दैन, होइन?
हजुर।
त यी सब समस्याहरू अहिले सामु छन्। अनि देशको विकासमा जति जुन जनताले अहिले चाहिरहेका छन्, जे अपेक्षा गरेर नयाँ र घन्टी भनेका छन् नि, अहिले कैयौँ ठाउँमा मान्छेलाई त्यो यो मेरो उम्मेदवार फलानु उठ्यो भन्ने पनि थाहा छैन, यो पार्टीको यस्तो नीति छ भन्ने पनि थाहा छैन, होइन? के नीति आउनेछ, के कार्यक्रम आउँछ, काहीँ सोद्धा कैयौँ मैले चाहिँ त्यो भोटर्सहरूलाई सोधेँ, के पनि थाहा छैन।
ए, हचुवाको भरमा आएको हो त्यसो भए यो?
उनीहरूले के भने भन्दाखेरि हामी अहिले नयाँ चाहन्छौँ घन्टी, बस, अहिले दिने भनेको हामीले नयाँ र घन्टीलाई भन्ने जनताको त्यस्तो खालको टिप्पणी मैले आफैले सोद्धाखेरि चाहिँ पाएको त्यस्तो।
ए, त्यति हो।
अनि त्यो कुरालाई ध्यानमा राखेर जुन प्रकारको एउटा मुहिम समेतबाट चाहिँ नि उनीहरूको विजय भएको छ, अब त्यसैमा उहाँहरू बग्नुहुन्छ कि अथवा साँच्ची नै देश निर्माण गर्ने काममा सही कार्यदिशा नीति लिएर सिद्धान्त कार्यक्रम लिएर अगाडि बढ्नुहुन्छ। अनि हाम्रो देश भनेको त दुईटा ठुल्ठुला शक्तिशाली छिमेकीहरूको बिचमा छौँ, होइन?
हो,
भारतसँग पनि हाम्रो परम्परागत लामो समयदेखिको सम्बन्ध छ, होइन?
हजुर
त्यसै गरी चिनसँग उस्तै राम्रो सम्बन्ध छ। अब हामी त एक चिन नीति भनेर पहिलादेखि भन्दै आएका छौँ।
हजुर।
अब उहाँहरूको पनि एक चिन नीति हुन्छ कि दुई चिन नीति हुने हो, होइन?
हो, एसपिपीको कुरा पनि उठिरहेछ अहिले, पास हुन्छ भनेर।
त्यस्तै गरेर हो। अब हिजो एमसिसीबाट चाहिँ अब एसपिपी त कतिपय हिजोका के अरे हाम्रो चाहिँ नि प्रधान सेनापतिले पनि यो त हामीले अब गर्दैछौँ भन्ने खालको कुराहरू पनि गरेका छन्, हिजो लुज टकहरू गरिसकेका छन्।
ए,
त्यसो हुनाले अबको अवस्थामा कसरी जान्छ त्यो कुरा हामीले हेर्नुपर्ने नै छ, होइन?
अनिवार्यता हो कि होइन एसपिपी?
नेपाली सेना साँचो अर्थमा एउटा देशभक्तिको पक्षमा, यो देशको स्वाधीनताको पक्षमा, यो देशको असंलग्न परराष्ट्र नीतिको पक्षमा उभिन सक्छ कि सक्दैन, कैयौँ मान्छेहरूले यो प्रश्न पनि उठाइरहेका छन्, होइन? त त्यसरी यो सरकारले त्यो ढङ्गले चाहिँ नेपाली सेनालाई साँच्ची नै एउटा वीर र बहादुरहरूको सेना हो, यो देशको एउटा चाहिँ खम्बा हो, यो देशको स्वाधीनताको खम्बा हो भन्ने हिसाबले चाहिँ उभ्याउन सक्छ कि सक्दैन यो सरकारले, होइन?
हजुर,
यी सब चिजहरू सब मान्छेले हेरिरहेको एकदम ठुलो चुनौती
ठुलो चुनौती छ यो सरकारलाई होइन, बहुमतको सरकारलाई, दुई तिहाई नजिकको सरकारलाई धेरै गम्भीर ठुलो चुनौती छ होइन।
हो। त्यो माथि चुलीमा पुग्नु त्यति गाह्रो हुँदैन, चुलीमा पुगेर अडिरहनु चाहिँ गाह्रो। अरू नेताहरू पनि यही कुरो लागु हुन्छ, होइन?
हजुर,
हामी पनि एकचोटि 2/3 बहुमत भनेर पुगेका थियौँ, तर नेताले अड्याउनै सकेन, त्यो नि सकेन।
हो, शिखरमै पुग्नु भएको थियो तपाईँहरू पनि, नेतृत्वले सकेन भनौँ न।
नेतृत्वले सकेन हो।
गढलामै ढल्यो होइन।
त्यसो हुनाले त्यो ठाउँमा पुग्नु कठिन त हुन्छ त्यो पुग्न पनि, तर पुग्न सजिलो हुन्छ। के को तुलनामा भन्दा त्यहाँ पुगेर अडिरहने कुरा भन्दा त्यहाँ पुग्ने कुरा चाहिँ सजिलो
हजुर। अब यो परिणामले राजनीतिक स्थिरता, स्थायित्व, सुशासन जुन बटम लाइन छ नि, विगतमा हामीले धेरै रट्यौँ भन्यौँ पनि, हाम्रो नारा एजेन्डा पनि यी थिए। अब त्यो प्रकारको मत त जनताले दिए नि। संविधानले पनि हामीलाई रोक्छ है, बहुमत कसैको आउँदैन भन्दा भन्दै पनि जनताले त दिए नि, जनताले जिताएर पठाए नि त।
हो। नेपाली समाजमा एउटा उखान छ, ढाँटको निम्तो खाइपत्याउनु। अहिले आएका जति पनि सांसदहरू छन् कसैको केही पनि काम देखाएको छैन, उनीहरूको पृष्ठभूमि पनि थाहा छैन, उनीहरूले के गरेका छन् त्यो पनि थाहा छैन, उनीहरू साँच्चै त्यो क्षमतावान छन् कि छैनन् त्यो पनि थाहा छैन, कति क्षमता लिएर आएका छन् त्यो पनि थाहा छैन। अब उहाँहरूको व्यवहार नै सबभन्दा निर्णायक हुनेछ। उहाँहरूले व्यवहारमा के गर्नुहुन्छ, कस्ता कामहरू गर्नुहुन्छ, हो त्यसले नै उहाँहरूको चाहिँ नि ल्याकतको, उहाँको क्षमताको, उहाँको भिजनको सबै कुराको उद्घाटन गर्नेछ। त्यसो हुनाले अहिले म उनीहरूको बारेमा केही पनि त्यस्तो कुनै नकारात्मक टिप्पणी गर्ने पक्षमा छैन है, तर हेर्नुपर्छ हामीले। र यो देशलाई म त के हो भन्दाखेरि यो देशको स्वाधीनताको पक्षमा निरन्तर लड्नुपर्छ। अहिले पनि देशको चाहिँ राष्ट्रियतामाथि खतरा छ, खतरा आइरहेको छ भन्नेमा म छु होइन। त्यस्तै छिमेकीहरूसँगको हाम्रो सम्बन्ध एकदमै सन्तुलित हुनुपर्छ, त्यसलाई बिगार्न खोजिराखिएको छ होइन। एक चीन नीति हामीले लिएन भने नेपाल अडिँदैन, हेर्नुहोस्, नेपालको स्वाधीनता बाँच्दैन। त्यही कारण एक चीन नीति एउटा रणनीतिक नीति हो, हाम्रो देशको स्वाधीनतासँग जोडिएको नीति हो त्यो हो। त्यो कुरामा गल्ती गर्यो भने पनि त्यसले हाम्रो देशको राष्ट्रियतामा खतरा पैदा।
अब यो जितेका सांसद भनौँ, प्रधानमन्त्री, जो जो मन्त्री बन्दै, गृहमन्त्री बन्दै हुनुहुन्छ, उहाँहरूको पहिलो एजेन्डा चाहिँ के बन्नुपर्छ, मुद्दा?
अब यो त अब हामीले भन्ने कुरा पनि होइन, उहाँहरूले नै यो निर्धारण गर्ने कुरा हो। किनभने उहाँहरूले के उद्देश्यको निम्ति यो पार्टी गठन गर्नु, यो पार्टी आफै पनि त नयाँ हो नि होइन, के उद्देश्यको निम्ति गठन गर्नुभएको छ। अनि अहिले जुन एउटा चाहिँ यो सुनामी आयो उहाँहरूको पक्षमा होइन, यो सुनामी आएकै कसरी हो भन्ने पनि मान्छेले बुझेको छैन। खालि त्यो नयाँ भनेर मात्रै
नयाँ र पुरानो भन्नेमा त्यो विभाजन भयो समाजमा।
हो, नयाँ र पुरानोको कुरा। अब नयाँमा के चाहिँ नयाँ रहेछ त, त्यो त देख्नै पाएको छैन। मैले त देख्नै पाएको छैन कुनै पनि नेताहरूको त्यस्तो मैले
तपाईँले पत्याउनु भएको छैन होइन? त्यसो भए
गहन ढङ्गको उहाँको कुनै विश्लेषण सुनेको छैन। अझ त्यसमाथि हाम्रो बालेन्द्रजीको त मैले कतै त्यो यो पोलिसीसँग सम्बन्धित, कार्यक्रम सम्बन्धी सम्बन्धित, भिजनसँग सम्बन्धित कुनै व्याख्या, विश्लेषण, भाषण आदि सुन्नै पाएको छैन अहिलेसम्म। त्यसो हुनाले उहाँहरूले यस्तै गर्नुहुन्छ भनेर भन्न सकिँदैन। अब मुलुकलाई एउटा चाहिँ नि आजको जे खालको एउटा परिस्थिति छ त यो बिचमा जे काम हिजो गर्न सकेन भनियो नि अरू पुराना पार्टीले, त्यो पुराना पार्टीले गर्न नसकेको कामलाई प्राथमिकतामा राखेर 1 2 3 4 गर्दै उनीहरूले फर्स्ट क्याबिनेट बैठकदेखि त्यसरी जान सक्नुपर्छ। हो, त्यो त हेर्नुपर्छ। त्यसको हो पोलिटिकल्ली पनि हाम्रो देशलाई एकदमै सन्तुलित ढङ्गले अगाडि लानुपर्ने आवश्यकता छ।
प्रतीक्षामै हो।
र संविधानको भाग 4, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संविधानको भाग 4 मा एक किसिमले हामीले एउटा कार्यक्रम नै प्रस्तुत गरेका छौँ। यो बारेमा अहिले राम्रोसँगले जुन पब्लिक बहस हुनुपर्ने त्यो बहस अझै भएको छैन कि 10 वर्ष भयो संविधान संशोधन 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 भनेर यी ठुला पार्टीहरू पनि कराए होइन।
तर के का लागि भन्ने भएन होइन?
अनि संविधान संशोधनको एजेन्डा त खत्तम भइगयो नि, यो इलेक्सनले समाप्त पारिदियो। यो संविधान रहेसम्म बहुमतै आउँदैन भने होइन, 2/3 बहुमत करिब आयो त।
हो
हामीले नै हिजो पनि 2/3 बहुमत करिब ल्याएको होइन र संविधान बनाएर पहिलो चुनावमै ल्याएको होइन त।
हो।
त्यस कारण त्यो भाष्य नै गलत थियो। अहिले यो चुनावले नै यो भाष्य गलत सिद्ध गरिदिएको छ। त्यस कारण नयाँ ढङ्गले जानुपर्छ। अवश्य नै संविधान भनेको अन्तिम होइन, संविधान निरन्तर एउटा चाहिँ नि सृजनशील ढङ्गले, परिवर्तनशील ढङ्गले हामीले अगाडि लानुपर्ने हुन्छ। हर 10 वर्षमा संविधानको पुनरावलोकन गर्नु पनि पर्छ है। पुनरावलोकन गर्ने बेला भएको छ। अहिले हाम्रो जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरले नेपाली जनताले भने जस्तो पे गर्न सकेको छैन होइन, त्यसलाई त्यो ढङ्गले विकास हुन सकेको थुप्रै असन्तुलनहरू छन्।
हजुर।
त्यो असन्तुलनलाई हटाउने गरिकन अब यो नयाँ आउन थालिरहेको सरकारले सक्छ कि सक्दैन, होइन? अब कस्तो खालको सरकार बन्छ। अब हिजो हाम्रो पार्टीहरू पुराना पार्टी जो उनीहरू पुराना भन्छन्, होइन? अब हामी पनि पुराना होइनौँ, उनीहरूको त्यो भाष्य मात्रै हो।
तपाईँहरू नयाँ हो नि होइन?
बिल्कुल नयाँ पार्टी हौँ हामी त, यो देशलाई नै नयाँ ठाउँमा पुर्याउन चाहिरहेका छौँ।
तपाईँले नयाँ पार्टी बनायो भनेर जानुभयो हो नि। ए
त्यस्तो उद्देश्य लिएको पार्टी कसरी पुरानो पार्टी हुन्छ र? हुँदै हुँदैन। यो बिल्कुल उनीहरूको भन्दा नीति पनि हाम्रो नयाँ हो, दर्शन पनि हाम्रो नयाँ हो, उद्देश्य पनि हाम्रो नयाँ हो, होइन? हामी त समाजवादको पक्षमा जान्छौँ र उनीहरूले लिइरहेको सिद्धान्त अहिलेसम्म हेर्दाखेरि त्यही लिबरल डेमोक्रेसीभन्दा बाहेक अरू केही पनि देखिएको छैन।
ए हजुर।
तर यो संविधानले लिबरल डेमोक्रेसीलाई मात्रै अगाडि बढ्न दिँदैन।
यो समाजवाद भन्नुभएको छ, समाजवादमा के छ त वास्तवमा?
यो संविधान समाजवादमुखी अर्थतन्त्र निर्माण भने त यो उसले पनि भन्छ नि त। समाजवाद भनेको के हो भने मान्छेले मान्छेलाई गर्ने शोषणको अन्त्य, होइन, अन्त्य हुनुपर्छ। कुनै पनि प्रकारका विभेदहरू, चाहे यो लैङ्गिक विभेद होस्, चाहे वर्गीय विभेद होस्, चाहे जातीय विभेद होस्, चाहे भाषिक विभेद होस्, चाहे सामाजिक विभेद होस् या क्षेत्रीय विभेद होस्, कुनै पनि प्रकारका विभेदहरूबाट मुक्त समाज निर्माण गर्नुपर्छ। त्यो समाजवाद हुन्छ, होइन? मान्छेले मान्छेलाई गर्ने शोषण समग्र रूपमा समाप्त गर्ने कुरा त्यो समाजवाद हुन्छ। त्यो गर्नको लागि राज्यलाई हामीले चाहिँ नि राजकीय क्षेत्रलाई क्रियाशील गर्नुपर्ने हुन्छ, निजी क्षेत्रलाई मात्र होइन। त्यही निजी क्षेत्र भन्दाखेरि संसारमा आज चाहिँ बहुराष्ट्रिय कम्पनीका मालिकहरू तयार भएका छन्। ती बहुराष्ट्रिय कम्पनीहरूमध्ये आज जस्तो अमेरिकामा 11वटा कम्पनीमा अमेरिकाको झन्डै झन्डै 60-70% पुँजी चाहिँ त्यहाँ केन्द्रित भएको छ, हेर्नुहोस्। अनि त्यहाँका जनतासँग त पुँजी छैन, त्यहाँ त त्यो एकाधिकारवाद छ। त्यसकारण त्यो एकाधिकारवादतर्फ जाने होइन। हामीले चाहिँ नि राजकीय क्षेत्रमा समाजवादी अर्थतन्त्र हामीले निर्माण गर्नुपर्छ, सहकारीलाई निर्माण गर्नुपर्छ, अनि निजी क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ। निजी क्षेत्रलाई हामीले छोड्ने पनि होइन, होइन? त्यो यो तिनटैलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सकियो भने मात्रै हामी समाजवादका आधारहरू
भने भविष्य चाहिँ समाजवादसँग टक्क रोकिएको छ, अड्किएको छ, सम्बन्ध छ त्यसो।
हो।
यो मोडेलमा जानुपर्छ मुलुक।
अन्ततः नेपालको भविष्य मात्र होइन, सिङ्गो संसारको भविष्य समाजवादमा मात्रै सुरक्षित हुन्छ। अहिले पुँजीवादी संसारमा सबभन्दा विकसित हो भन्ने घमण्ड गर्ने मुलुक अमेरिका हो, होइन? अमेरिकामा एकदम त्यो मोडल डेमोक्रेसी छ भनेर भन्छन्, तर त्यो मोडल डेमोक्रेसीले के गर्छ भन्दा अर्काको देशमा गएर त्यहाँको निर्वाचित राष्ट्रपतिलाई अपहरण गरेर ल्याएर जेलमा हाल्छ, है? कुनै त्यस्तो प्रकारको कुनै अपराध हो।
हो, त्यो शासक देखिन्छ है
अहिले इरानमाथि जुन प्रकारको हमला गरिरहेको छ त्यही हो अमेरिकन डेमोक्रेसी। अमेरिकन डेमोक्रेसी भनेको हत्याको डेमोक्रेसी, रगतमा पौडी खेल्ने डेमोक्रेसी। आज त्यो इरानका चाहिँ त्यो 150 बालबालिकाहरूलाई बम हानेर मारेन, ती बालबालिकाहरूको रगतले ट्रम्पलाई पोल्ला कि नपोल्ला?
विद्यालयमा।
त्यसकारणले त्यस्तो प्रकारको डेमोक्रेसी नेपाल चाहँदैन
क्रूर नेताहरू पनि छन् है विश्वमा,
हो। अनि नेपालले चाहने डेमोक्रेसी भनेको लामो समय, जस्तो किराँतकालमा पनि यो थियो, बुद्धकालमा पनि डेमोक्रेसी थियो, होइन? त्यो बेलादेखिका परम्पराका प्रवाहलाई अगाडि बढाउँदै बढाउँदै हामीले हाम्रै देशको विशेषता अनुरूपको डेमोक्रेसी, समाजवादी डेमोक्रेसी, समाजवादी लोकतन्त्र निर्माण गर्नुपर्छ, जो समाजलाई प्रतिनिधित्व गर्छ।
जसले गरिबी अन्त्य गर्न सक्छ, बेरोजगारी हटाउन सक्छ, भ्रष्टाचार नियन्त्रण गर्न सक्छ।
जस्तो हो, जस्तो अहिलेको हो, एक्ज्याक्ट
मूल बटम लाइन एजेन्डा त हाम्रो यो हो नि त।
हो, भ्रष्टाचार साँच्चै अन्त्य गर्नुपर्ने छ भने त्यो समाजवादले मात्रै गर्छ। पुँजीवादी व्यवस्था भनेको त भ्रष्टाचारले नै उमारेको व्यवस्था हो र त्यो व्यवस्थाभरि व्यवस्था जहिलेसम्म रहन्छ त्यो भ्रष्टाचार रहि नै रहन्छ।
ए
जति उन्मूलन गर्छ, हामी जिरो टलरेन्सी भन्छु भने त्यो सबै त्यो के भन्छ ओठे कुराहरू बाहेक अरू केही पनि होइन। किन त्यो व्यवस्थाको नेचरै त्यस्तै छ। अर्कालाई शोषण नगरिकन पुँजीपति हुनै सक्दैन, होइन, पुँजीवादी समाजमा। त्यो कारणले जब समाजवाद भनेको चाहिँ अर्कालाई शोषण गर्न पाइँदैन। जस्तो यो चिनमा हेर्नुहोस् त, प्रत्येक मान्छे धनी भइरहेछ। चिनमा तपाईँले यसो टेलिभिजन हो उत्पादन बढिरहेको छ, संसार अमेरिकालाई कम्पिट गरेर अगाडि बढ्दैछ
उत्पादन बढाएको छ हेर्नुहोस् त, आत्मनिर्भर छ, विकासमा त होइन पहिलो बन्ने लाइनमा छ हेर्नुहोस् त।
हो नि त। अब चिनमा प्रत्येक पटक जानुहोस् व्यापक परिवर्तन देखिन्छ, नयाँ देखिन्छ।
र अहिले अब त ब्युटिफुल चाइना भन्दैछन् उनीहरू।
के हामीसँग त्यो प्रकारको ढङ्ग नीति कार्यक्रम नभएर हो हामी पछि पर्या?
बिल्कुल
अरूको मात्रै प्रशंसा, अरूको मात्रै देशको, जस्तो चिनको हामीले जति प्रशंसा गरेका छौँ यो कार्यक्रममा, तर हामीले आफ्नो देशको प्रशंसा गर्नुपर्ने माहौल वातावरण किन आएन?
हो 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 नि। यो जस्तो अब नेपालकै कुरा गर्नुहोस् न, नेपाल भनेको वास्तवमै धरतीकै स्वर्ग हो।
हजुर।
हामीसँग जे पनि छ, प्राकृतिक साधन स्रोत हेर्नुहोस् त्यत्तिकै प्रचुर छ हामीसँग, होइन? मानवीय साधन स्रोत हेर्नुहोस्, हामीसँग 126 जातिका जनता छन्, 123वटा भाषा बोल्छौँ, यी सब सम्पदा हुन्।
हजुर।
कुन देशसँग यस्तो छ र? कहीँ पनि छैन। नेपालसँगै यो छ। छन् विविधता, विविध हदसम्म उनीहरूका विविधता छन्, तर हामीसँग जुन सानो मुलुकमा भए पनि प्रचुरता छ नि, त्यो व्यापक छ। सांस्कृतिक रूपमा हेर्नुहोस् कति सम्पदाहरू छन् हामीसँग, सांस्कृतिक सम्पदा, त्यो चिज हाम्रो, त्यसलाई हामीले विकास गर्न सकिरहेको छैन।
तर किन हामी सम्पन्न हुन सकेनौँ, धनी बन्न सकेनौँ, होइन?
एक मात्र कारण
खालि गरिब गरिब होइन, त्यो ऋण, खालि ऋण, यो यसमा किन गयौँ त?
हो, त्यसको कारण के हो भने सही नेतृत्व छैन, उसले सही भिजन दिन सकेन, बनाउन सकेन, उसले सही लाइन दिन सकेन, सही नीति र सही कार्यक्रम अगाडि ल्याउन र त्यसलाई कार्यान्वयन गर्न सकेन।
ए
नेतृत्वकै समस्या हो।
मुलुकमा पटक पटक नेतृत्व फेल भएकै हुन्, त्यसो भए इतिहासले त्यो देखाउँछ।
फेल खाएको छ। अहिलेसम्म नेतृत्वले यो काम गर्न सकेन। त्यसकारण अब युवाहरूले सोच्नुपर्ने बेला छ, होइन? युवाहरूले हामीले नयाँ नेतृत्व कसरी निर्माण गर्ने?
अहिलेका सांसद त 25 देखि हेर्नु 40 का छन्, युवा आएका छन् नि त।
हो हो
अब संसद त त्यो युवाले कब्जा गर्दैछन्, हातमा जाँदैछ।
हो हो। अब हेर्नुपर्छ त्यो युवाहरूको, भनौँ न, अब त्यो 30 देखि 60 वर्षका मानिसहरू नै त्यहाँ करिब करिब 90% छन् अहिले, होइन?
ओ
80-90%। अब ती युवाहरूसँग के छ त भिजन, के गर्छन् त उनीहरू?
देश त युवाको हातमा गयो, युवाको नेतृत्वमा गयो, जनताले बुझाए नि त यो पटक त।
हो हो, महिला मात्रै पनि 14 जना कति निर्वाचित भएर आएछन्, होइन?
हो हुनुहुन्छ, महिलाको अर्थपूर्ण सहभागिता छ।
हो, उहाँहरूले गर्न सक्नुहुन्छ। अब यो देशको राष्ट्रियतालाई कसरी सुदृढ गर्नुहुन्छ, उहाँहरूसँग त्यो एजेन्डा आउनु पर्यो। यो देशमा कसरी क्रान्तिकारी भूमि सुधारदेखि लिएर राष्ट्रिय औद्योगिकरण कसरी गर्न सकिन्छ, नेपालमा राजकीय क्षेत्रमै उद्योग धन्दाहरू बनाउनु पर्यो र निजी क्षेत्रलाई पनि यसमा गर भनेर भन्नु पर्यो। के अरे राजकीय क्षेत्र र निजी क्षेत्रको बिचमा राम्रो हेल्दी कम्पिटिसन गर्नु पर्यो। कति चिजहरू अब यो जस्तो हामीले यहाँनिर जुत्ता कारखाना थियो, होइन?
हजुर हो,
जुत्ता कारखाना खतम पारिदियौँ, बेचिदियौँ, त खोइ त अहिलेसम्म हाम्रो स्ट्यान्डर्डका जुत्ताहरू बनाउने, होइन?
त्यसमा बहसै चलेन, छलफलै भएन, कार्यक्रम फेरि ल्याउन सकेनौँ हामीले।
कपडा कारखाना हो, कपडा कारखाना थियो, त्यो पनि अब समाजवादी मुलुकले बनाइदिएको, त्यसलाई निजीकरण गरियो, त्यसलाई स्टप हो, स्टप भयो त्यो।
भृकुटी मण्डपमा कागज कारखानाको कुरा हुन्छ होइन?
अब खोइ त अरू कपडा कारखाना कहाँ
विराटनगरमा कति थिए कारखाना, 5,000 10,000 रोजगार पाउँथे, त्यो पनि कोल्याप्स भयो हेर्नुहोस् त।
पाउँथे, हो। त्यस्तै अब कागज कारखाना थियो, त्यो पनि खतम भयो। हामीले सबै अब के भयो भन्दा यो चाहिँ के रहेछ भन्दाखेरि यो दलाल पुँजीवाद भनेकै यही हो। यसले नेपालमा उत्पादन गर्ने सारा उद्योग धन्दा समाप्त पारिदिन्छ अनि कमिसनखोरीको आधारमा विदेशी माल सामानहरू चाहिँ ल्याउनुको लागि भन्सार खुला गरिदिन्छ, होइन?
हजुर।
अनि मुलुकलाई चाहिँ उपभोक्ता मुलुकमा परिणत गरिदिन्छ। दलाल पुँजीवाद भनेको यही हो। अब यो सरकारका सामु प्रश्न छ, यो सरकार यही दलाल पुँजीवादको प्रवक्ता बनेर जान्छ वा यसका विरुद्ध लड्छ? अब प्रश्न छ। त्यसकारणले अब यस्ता खालका कुराहरूबाट हामीले चाहिँ सोचेर जानुपर्ने हुन्छ कि यदि यो सरकारले ती कुराहरू गर्न सकेन, यसरी अब यो देशमा आफै उद्योग धन्दा बनाउने, यहाँ रोजगारी सिर्जना गर्ने, यहीँ उत्पादन गर्ने, होइन, यहाँको उत्पादन सम्बन्ध जो हिजोको यो दलाल उत्पादन सम्बन्ध छ यसलाई परिवर्तन गर्ने काम गर्न सकेन भने आर्थिक विकास हुनै सक्दैन यहाँ।
अहिले पनि धान चामल मकै खोर्सानी किनेर खानु, प्याज 10 ताका हाहाकार हुन्छ, चिनी पाइँदैन।
अनि यो अहिले मूल्य यो हो
अहिले ग्यासको हेर्नुहोस् त, ग्यासको आधा मात्रै पाइने भन्ने कुरा छ, यो पनि त अभाव हो नि, यो पनि त राजनीति सुरु भयो, फोहोरी राजनीति मुलुकमा।
अभाव हो बिल्कुल। यो 7 महिनामा मात्रै 24% मूल्य वृद्धि भएको छ अहिले। कसले रोक्छ त्यो? अब यो सामान्य तरकारी किन्न गयो त्यो महँगो भइसक्यो, होइन?
हो
जे किन्न जानुहोस् तपाईँ महँगो भइसक्यो। अहिले त्यसमाथि अब यो युद्धले गर्दा त्यो अमेरिका हो, यो सारा दुनियाँको अपराधी अमेरिका हो।
यो सबै अमेरिका है दुनियाँ, त्यसको प्रभावमा नेपाल पनि पर्यो, युद्धको प्रभावमा हेर्नुहोस् त।
त्यो युद्ध नगरेको भए परिरहेछ विश्व, ती अमेरिकाका जनता परिरहेछन्।
19 लाख त नेपाली छन् अहिले खाडी मुलुकमा। अब त्यो नेपाल फिर्ता कसरी गर्ने अर्को चुनौती होला, रोजगारको कुराहरू हुन सक्छ, मूल्यका कुरा हुन सक्छन्, अब त अभावका कुराहरू आउने, अझै हामीसँग धेरै चुनौतीहरू छन्।
अनि एक्ज्याक्टली हो, हो, साम्राज्यवाद भनेको युद्ध हो, होइन? त युद्धखोरहरूले सारा दुनियाँलाई चाहिँ नि यस्तो दलन मलन गरिरहेका छन्। त्यो कुरासँग पनि देश सतर्क हुनुपर्छ।
त्यही देशसँग एसपिटी गर्ने, त्यही देशसँग एमसिसी गर्ने, अझ त्योभन्दा अगाडि अरू अरू के के सम्झौता गर्ने, यस्ता प्लानमा छन् कि कतिपय नेताहरू।
हेर्नुहोस् त,
यी सबै यी यस्ता खालका नेता चाहिँ साम्राज्यवादका टट्टु दलाल बाहेक केही पनि होइन।
अहिलेका नयाँ नेतृत्व पनि त्यसैमा हो, त्यही भुमरीमा हो।
तिनीहरूसँग राष्ट्रियताको एक शब्द पनि छैन होला, एक कन्चो पनि तिनीहरूसँग यो देशको माया गर्नुपर्छ, मैले यहीँ देशमा आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ भन्ने के पनि
देशवासीप्रतिको सम्मान, देशप्रतिको माया त्यो छैन है।
छैन। त्यसो हुनाले नेपाली जनताले राम्रो ढङ्गले अब अलिक सचेत भएर सोच्ने बेला भएको छ। यो खालि घन्टी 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 मात्रै भनेर पनि हुँदैन। घन्टीलाई ठिक छ, तपाईँले चाहनुभयो मत दिनुभयो, हाम्रो भन्नु केही पनि छैन।
अब त तङ्ग्रिनु पर्यो।
तर हिजो जे भएन अब हुन्छ त, प्रश्न यो हो नि।
तर उहाँले गर्छु भन्नुभएको छ, अब पर्खिनु पर्यो हामी, होइन? नेपाललाई तङ्ग्र्याउँछु भन्नुभएको छ, विश्वास गर्नु पर्यो।
होइन, अहिले त हामी के आत्तिएर कतै हिँड्दै हिँड्दै हामी हेर्छौँ नै, तर कतिसम्म हेर्ने प्रश्न?
5 वर्ष हेर्नु पर्यो, यस्तै सरकार 5 वर्ष हेर्नु पर्यो।
5 वर्ष कसरी हेर्ने? 5 वर्षसम्म भोगै भयो नि, त्यो त हुँदैन नि त। हेर्ने भने त एउटा बजेट ल्याउन्जेल हो, कस्तो लिएर आउँछ, एउटा नीति कार्यक्रम लिएर आउन्जेल, त्यो त 10 दिन हुन्छ कि 12 दिन हुन्छ कि अथवा 100 दिन भन्नुहोस् न, होइन?
ए
100 दिन एउटा हनीमुन भन्छ, त त्यो हनीमुन चाहिँ हेरौँला हामी।
ए त्यसपछि नपर्खिने त्यसो भए तपाईँहरू नकुट्ने यो सरकारलाई?
होइन, पर्खिने के केलाई पर्खिनु र?
ए
सरकार त आफ्नो ढङ्गले जाला, तर पर्खिने भनेको हामीले आलोचना नगरिकन पहिला हेर्ने कुरा होला नि त। हो, त्यो हेर्नको लागि चाहिँ हामीले 100 दिन हेर्नुपर्छ, होइन? त्यो 100 दिन नपुगिकन त्यत्तिकै यसो होला उसो होला,
अपरिहार्यता होला नि त, धेरै त्यस्ता एजेन्डाहरू छन् नि हामीसँग, धेरै सीमाका कुराहरू छन् होइन, आर्थिक नीतिका कुराहरूमा, एजेन्डा कार्यक्रमका कुराहरूमा,
त्यही त जरुर हुन्छ। अब यही भन्नुहोस् न, अब यो के अरे यो चुचे नक्सा भयो, होइन?
ओ यही विषयमा पनि
अब लिम्पिया धुरा हाम्रो सिमाना हो कि होइन?
हो।
होइन, सरकारले त्यो पनि प्रश्न पार्नु पर्ला, छिमेकीहरूसँग कुराकानी गर्नु पर्ला, होइन? अब यो तराई क्षेत्रमा चाहिँ यत्रो व्यापक के अरे डुबान हुन्छ, होइन? एकपछि अर्का त्यहाँ एकपक्षीय ढङ्गले बाँधिएका बाँधहरू छन्। के गर्छ त्यो सरकारले? अब त्यहाँका जनतालाई अब त्यो डुबानबाट मुक्त कसरी गर्छ त? तराई क्षेत्रमा त पुरै एक उप नगरिकन चाहिँ कति 32 सिटमध्ये त कति 30 सिट हो क्यारे यिनीहरूले जितेका छन्, होइन?
हजुर,
अब तराईको जनतालाई चाहिँ दिने कुरा के हो त यो आउने सरकारको? यी सब कुरा हामीले हेर्नुपर्ने हुन्छ। तराईको जनता हेरिरहेका छन्, त्यस कारण हामीले केही समय त हेर्ने नै हो निसन्देह नै।
सहयोग नै गर्नु पर्यो है सरकारलाई।
तर सहयोग त मागे गर्ने, हामीले के गर्ने र? सहयोग भनेर त उनीहरूले माग्नुपर्छ, नत्र हामी आफै हामी सहयोग गर्छौँ जाने चाहिँ होइन।
त्यो खालको भोइसहरू आउन थालेका छन् कि छैन? सबै दलहरू मिल्नुपर्छ, कामको लागि जुट्नुपर्छ होइन, परिणाम दिने हो, देश बनाउने हो।
खै सुनेको छैन। उहाँहरूले जति बेला पोलिसीको बारेमा व्याख्या गर्न थाल्नु होला त्यो बेलामा सुन्ने कुरा हुन्छ, तर अहिलेसम्म त्यस्तो केही सुनिएको पनि छैन, त्यस्तो व्याख्या विश्लेषण केही।
कसको नीति होइन? तपाईँहरू त समाजवादी कार्यक्रमबाटै मुलुकलाई हामीले बदल्न सक्छौँ भन्नुभएको छ होइन?
हामी त एकदम स्पष्ट, एकदम प्रष्ट छौँ।
त्यही एजेन्डा स्थापित गर्नको लागि लागिरहनुहुन्छ।
खालि हाम्रो वामपन्थी नेतृत्वले जसरी यी कुराहरूलाई इम्प्लिमेन्ट गर्नु पर्थ्यो त्यो कुरामा कमजोरीहरू रहे, त्यो बेग्लै कुरा भयो। तर हाम्रो जाने बाटो वैज्ञानिक समाजवाद हो, नेपाली विशेषताको समाजवाद अब हाम्रो लक्ष्य हो, होइन, रणनीति हो। यस्तो यो सरकारहरू त आउँछन् जान्छन्, आइरहन्छन् गइरहन्छन्, यी सब कार्यनीति कुराहरू
तर वामपन्थी नेतृत्व नै रहला या नरहला भन्ने पनि एउटा चिन्ता खडा भएको छ कि।
केही चिन्ता हुँदैन। त्यो चिन्ता केही मान्छेहरूमा लागेको होला, तर त्यो लाग्ने कुरा मात्रै हो।
ए
यो समाजको विकासको यस्तो नियम छ कि हिजो दास प्रथा थियो, दास प्रथा गयो नि, होइन? त्यसपछि सामन्ती समाज आयो, त्यो सामन्तवाद पनि गयो, राजतन्त्र जन्मियो, राजतन्त्र पनि गयो, अब फेरि फर्किँदैन त्यो।
हजुर, अहिले गणतन्त्रमा छौँ होइन हामी।
हो, अब यो गणतन्त्र पुँजीवादी गणतन्त्र हो, होइन?
ए
यो पुँजीवाद पनि रहिरहँदैन, यसको पनि आयु सीमित छ। अब त्यसपछि आउने भनेको समाजवाद हो।
ए
सारा दुनियाँमै त्यही हुन्छ, यहाँ पनि त्यही
अब गणतन्त्रवाद भन्दा पनि समाजवाद चाहिँ आजको आवश्यकता हो।
हो। त्यो गणतन्त्र गणतन्त्र रहिरहन्छ, होइन? तर अबको गणतन्त्र चाहिँ समाजवादी गणतन्त्र, अहिले चाहिँ पुँजीवादी गणतन्त्र छ, होइन? अब आउने चाहिँ समाजवादी गणतन्त्र पर्छ एकदम।
त्यो ढाँचामा अगाडि बढ्नुपर्छ मुलुक। तपाईँहरू आफ्नो लाइनमा, आफ्नो एजेन्डामा सबै दललाई ल्याउन सक्नुहुन्छ त? त्यो पनि चुनौती छ नि त,
हामी एकदम त्यो दृढतापूर्वक यसमा लाग्छौँ र पहिलो त हामी जनतालाई नै ल्याउँछौँ नि, जनतालाई नै ल्याउने हो।
जनतालाई पनि ल्याउनु पर्यो।
जनतासँग हामी जान्छौँ, हिजो के कारणले के के गल्तीहरू भए त्यो कुराको बारेमा नि हामी भन्छौँ।
हजुर,
हामीले काहीँ आत्मालोचना गर्नु छ आत्मालोचना गर्छौँ, जनतालाई फेरि बुझाउँछौँ, वर्ग दृष्टिकोणले हामी चाहिँ उनीहरूलाई सचेत बनाउँछौँ र विशेष गरेर मजदुरहरू र किसानहरू, मजदुर किसान जनतालाई, निम्न पुँजीपति वर्गका जनतालाई व्यापक रूपले गोलबन्द गर्ने काममा हामी लाग्छौँ।
हजुर।
ती जनता नै वास्तवमा 80% भन्दा बढी जनता छन्।
अब
यी तिनवटा वर्ग हो, मजदुर, किसान र निम्न पुँजीपति वर्ग जसलाई हामी भन्छौँ।
ग्रासरुटमा बसेका जनताहरू
त त्यो तिनवटा वर्गका मानिसहरू चाहिँ अहिले नेपालमा 80 देखि 90% छ।
तिनीहरूको अवस्था जस्ताको त्यस्तै छ होइन, अहिले पनि उठ्न सकेको छैन।
केही परिवर्तन भएन यो बिचमा।
ए ए ए
एकदम धेरै विकास भयो भनिन्छ नि, विकास केही पनि नभएको चाहिँ होइन। विकास के चाहिँ भयो भन्नुहुन्छ भने विकास केही बाटाघाटा बनाउने कुरा भयो, टेलिफोनको कुरा पनि भयो, बिजुलीको कुरा पनि भयो, है। यी त सबै पूर्वाधार त हुन् नि, त्यसले खाना दिन्छ त?
दिँदैन भोको पेटले होइन,
दिँदैन। हो हो। पहिलो कुरा जनताको समस्या घाँस, बाँस, कपास हो।
बाँस कपास
यो समस्या समाधान गर्न कम्युनिस्ट पार्टीले नम्बर 1 ध्यान दिनु पर्थ्यो, त्यही चाहिँ ध्यान दिएन। त्यसको परिणाम यो सुनामी, त्यसको परिणाम हो त्यो 24 गतेको विध्वंस पनि।
चुक्यो त्यसमा।
त्यसकारणले हामीले कहाँ गल्ती गऱ्यौँ त्यो कुरा वामपन्थी नेताहरूले बडो गम्भीर रूपले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हो, आफूलाई नङ्ग्याएर हेर्नुपर्छ, आफैलाई कहाँ मैले गल्ती गरेँ।
त्यो समीक्षा हुन्छ।
ढाकछोप गर्ने होइन कि आफूले गल्ती गर्ने अनि होइन यो त अब कार्यकर्ताले यसो गर्यो, तपाईँले किन हार्नुभयो भन्दा जनताले भोट दिएन त्यस कारणले हार्ने, त्यही हो होइन।
त्यति मात्रै त होइन नि जवाब त होइन।
जनताले किन भोट दिएन नि त तपाईँले, त्यो पो मुख्य कारण खोज्ने त। तपाईँमा के कमजोरी रह्यो त्यो पो खोज्ने हो त।
पटक पटक पुराना राजनैतिक दललाई जिताएका जनताले यो पटक त दिएनन् नि त।
उयो मसँग एउटा विद्यार्थीले मलाई के जवाफ दियो भने, किन फेल भयो बाबु? मार्क्स पाइनँ, सरहरूले मार्क्स दिनु भएन, फेल भयो।
फेल भयो।
मार्क्स किन पाएन? त्यस्तो उत्तरले हो हो।
उसले पढ्यो कि पढेन यी कुराहरू त आउँछ नि त।
त्यस कारण अहिले अब हामी के किन जितेनौँ भन्दा जनताले भोट हालेन, त्यसो भनेर त हुँदैन नि त। यो राजनीतिक विश्लेषण हुनु पर्यो होइन, वर्गीय विश्लेषण हुनु पर्यो।
अच्छा,
त्यो वर्गीय विश्लेषणको आधारमा
वास्तवमा राजनीति चाहिँ के रहेछ त, यहाँको अनुभवले के देखाउँछ?
राजनीति भनेको वर्ग स्वार्थलाई अगाडि बढाउने साधन हो त्यो, होइन। यो समाज अहिले वर्गीय समाज छ। यो वर्गीय समाज भएको हुनाले एकातिर पुँजीपति वर्ग छ, अनि माथि दलाल पुँजीपति वर्ग छ, त्यसपछि राष्ट्रिय पुँजीपति वर्ग छ, निम्न पुँजीपति वर्ग छ, किसानहरू छन्, अनि श्रमिक वर्ग छ। यसरी वर्गमा विभाजित भएको यो समाज छ। त्यो प्रत्येक वर्गले आफ्नो हितका निम्ति अगाडि सार्ने नीति नै त्यो वर्गीय राजनीति हो। उसको नीति नै आफ्नो चाहिँ, त्यसैलाई राजनीति भनिन्छ। पुँजीपतिले आफ्नै राजनीति अगाडि सार्छ। पुँजीपतिको राजनीति भनेको पुँजीपतिको आफ्नो वर्ग स्वार्थ हो, होइन। श्रमिक वर्गले अगाडि सार्ने नीति भनेको उसको आफ्नो राजनीति हो। त्यस कारण यो वर्ग नीति नै हो राजनीति भनेको अन्तिम विश्लेषण।
तर मुलुकको राजनीति बिग्रँदो अवस्थामा छ, सुध्रिन भन्दा पनि सबल सक्षम होइन, कार्यान्वयनको पाटोमा भन्दा पनि
अहिले झन्डै झन्डै भन्दाखेरि लथालिङ्ग अवस्थामा छ।
हो भत्ता भुङ्ग भत्किएको अवस्था हो।
यो टर्मोइल, अङ्ग्रेजी शब्दमा भन्दा टर्मोइल, यो उथल पुथलको अवस्था हो यो। तर यही उथल पुथलले पुनर्गठन जन्माउँछ। यो डाइलेक्टिक्स हो। हरेक बेलामा जति बेला उथल पुथल आउँछ नि त्यसले पुनर्गठन लिएर आएको हुन्छ। हामीले त्यो पुनर्गठनको साइडलाई चिन्न सक्नुपर्छ र त्यसलाई व्यवहारमा ल्याउनुपर्छ। हामीले पनि यो कम्युनिस्ट मुभमेन्टलाई, प्रोग्रेसिभ मुभमेन्टलाई कसरी पुनर्गठन गर्ने, होइन, के उद्देश्य, के इस्युमा पुनर्गठन, कस्तो नीतिमा पुनर्गठन गर्ने, त्यो कुरामा हाम्रो दिमाग तीक्ष्ण
कार्यक्रम कस्तो ल्याउने भन्ने पनि मूल एजेन्डा होला नि होइन।
हो, तीक्ष्ण हुनु। हाम्रो पनि नेतृत्वको आइक्यू एकदमै तल छ। अहिले एउटा इन्टरनेसनल उसमा चाहिँ नि के अरे एउटा रिसर्च भएको रहेछ कि, त्यो रिसर्चले के भन्दो रहेछ भन्दा नेपालीको आइक्यू सबैभन्दा तल छ अरे, है।
ए
अनि त्यो आइक्यूमा त्यो चाहिँ हाम्रो नेताहरूको पनि आइक्यू धेरै तल छ। किनभने के कारणले यी सब घटनाक्रम घटिरहेका छन् त्यसको विश्लेषण हुनु पर्यो नि।
ग्राफ बढाउनु पर्यो, त्यो ठन्डा दिमागले सोच्नुपर्छ होइन,
हो, त्यो घट्नुभन्दा अगाडि त्यसका लक्षण देख्न सक्नु परेन, घट्नुभन्दा अगाडि।
अहङ्कार नगरिकन आफूलाई सच्याउनेतिर लाग्नु पर्यो नेतृत्व है।
हो, त्यो 23 र 24 को घटना घट्दैछ भन्ने कुरा हामी कतिपयले पहिलेदेखि नै भनिरहेका थियौँ। यस्तो लक्षण देखिरहेछ, यो हुँदैछ, यो हुँदैछ, कुनै पनि बेलामा विस्फोट हुन सक्छ, यो थुप्रैले भने, तर नेतृत्वले देख्दै देखेन। त्यो हो, ती आइक्यू नभएका नेताहरू।
अनपेक्षित घटना घट्यो होइन। अब आशा गरौँ अब भविष्यको आशा हामीले गर्नुपर्छ, नेपालमै भविष्य बनाउनु पर्नेछ। जाँदा जाँदै केही भन्नुपर्नेछ, केही सन्देश छ यहाँको नेपाली जनतालाई?
होइन, हाम्रो देश त बुद्ध जन्मेको देश हो। म ईसा पूर्व 6औं शताब्दीमा जन्मिएका बुद्ध आजसम्मको यो इतिहासमा मैले आफूले अध्ययन गर्दा बुद्ध जतिको तीक्ष्ण दिमाग भएको, गहिराई भएको, व्यापकता भएको अर्को व्यक्ति जन्मेको देखाएको छैन। यहाँ अब राजनीतिक नेतृत्वमा विभिन्न नेताहरू आउँदै जानुभएको छ, जाँदै गर्नुभएको छ होइन, तर चाहिँ नि त्यो बुद्धको तीक्ष्णताबाट सिक्नुपर्छ। मतलब बुद्धको जुन गहिराई हो नि, त्यो गहिराईलाई चाहिँ बुझ्न देख्न सक्नुपर्छ। आजको अवस्थामा त अब हामीले चाहिँ नि यो देशलाई जुन अवस्थामा आइपुगेको छ यसलाई साँच्ची नै समृद्धितर्फ, सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने हामीले चाहिँ नि त्यो नेपाली विशेषताको समाजवाद भनेको के चिज हो त्यो कुराको बारेमा गहिरो गरी अध्ययन, छलफल, आम जनताको बिचमा अब जाने, त्यहाँ छलफल गर्ने काम गर्नुपर्छ। अब खालि अब कसो गर्दा म पदमा पुग्छु, कसो गर्दा मैले चाहिँ नि यो सहुलियतहरू पाउँछु, सुविधाहरू पाउँछु, त्यतातिर होइन।
स्वार्थको राजनीति त्याग्नु पर्यो, सहयोगको राजनीति गर्नु पर्यो, सेवाको राजनीति हुनु पर्यो।
हो, त्यो एक्ज्याक्टली सेवाको राजनीति, सेवाको राजनीति हो, हो नि।
यो त हरायो, पतन भयो नि, विलय भयो नि, त्यो संस्कारै खोइ त हेर्नुहोस् त।
हिजो अब जस्तो हामीले, मैले नै भनौँ न, नेकपा माले सञ्चालन गरिरहँदा त्यहाँ जुन प्रकारका आदर्शहरू थिए है, एकले अर्कालाई सहयोग गर्ने, एक अर्काको दुःखमा चाहिँ सहयोगी बन्ने होइन, उसलाई केही पर्यो भने सबै मिलेर सहयोग गर्ने जुन प्रकारको एउटा कम्युनिस्ट भावना थियो नि, त्यो कम्युनिस्ट भावना बिस्तारै मरेर गयो। त्यो भावना नेकपा एमाले बन्दाखेरि त्यसको एउटा खास अवधिसम्म पनि थियो, तर अझै पछिल्लो अवधि आएपछि त्यो भावना मर्दै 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 एकदमै स्वार्थी भावनाहरू विकास भएर गए। त्यसले गर्दा अब त्यो अहिले त
त्यसले गर्दा कम्युनिस्टहरू टुट्ने र फुट्ने भए, विभाजनतिर लागे, रमाउन थाले यही कुरामा।
त्यो अहिले त हेर्नुहोस् न, अब तपाईँको चाहिँ पार्टी सदस्य कति छन् भन्दा 6 लाख छ, भोट कति आयो 1 लाख।
हेर्नुहोस् त, लज्जा भयो।
त्यही पार्टी सदस्यले पनि भोट दिइरहेको छैन। त्यस्तो अवस्था, मतलब अनुशासन समाप्त हुँदै गयो। मान्छे सङ्गठनमै छ, अहिले पनि म सङ्गठनमै छु भनिरहेको छ उसले, तर सङ्गठनको कुनै अनुशासन पालन गर्दैन, नीति पालन गर्दैन, कार्यदिशा पालन गर्दैन, उसले कुनै मतभेद पनि राखेको छैन।
हो,
मतभेद राखे पनि बरु यो मतभेद राखेको हुनाले यसो गर्यो भन्ने अर्थ हुन्छ, तर सुटुक्क जान्छ, अब त्यो मत दिइराखिन्छ अर्कैतिर मत दिन्छ, त्यस्तो अवस्था आइरहेको छ कि यो हो।
यो त धोका, अन्तर्घात।
यो के हो भने अन्तर्घात, यस हो। त्यो खालको चाहिँ नि एउटा सही विचारले, सही नीतिले, सही कार्यदिशाले, अनुशासनले मान्छे नबाँधिएको। खालि अनुशासनले मात्रै बाँध्न खोज्यो भने बाँधिँदैन नि फेरि। त्यो विचार र राजनीति, वैचारिक राजनीति, कार्यदिशा जसलाई हामी भन्छौँ, त्यो कार्यदिशाले पहिला बाँध्नुपर्छ मान्छेलाई, अनि त्यो बाँध्नुको साथसाथै अनुशासन त्यसमा जोड्नुपर्छ। यसरी जोडिएर आयो अनुशासन भने चाहिँ त्यो फलामे शक्ति हुन्छ, त्यो बलियो हुन्छ।
अच्छा,
तर खालि त्यो अनुशासनले त यसो गरेर मान्नै पर्छ, यो गर्नै पर्छ मात्रै भन्यो भने मान्छेले जबरजस्ती त्यो लाद्ने कुरा हुन्छ, मान्दैन।
जबरजस्त पनि लाद्नु भएन। अब तपाईँको पार्टीमा चाहिँ यो समस्या नरहला होइन? निर्वाचन परिणाम त त्यस्तै भोग्नुभयो तपाईँहरूले, अभिशापै भयो होइन, पराजय।
अब हामी होइन त्यो नपर्ला पर्ला भन्ने कुरा भन्दा पनि नयाँ ढङ्गले हामीले पार्टी निर्माण गर्नुपर्छ।
परिचालन गर्नु पर्यो, प्रशिक्षण गर्नु पर्यो।
हिजो अनेक अनेक विकार विकृति अनेकन पार्टी समूहहरूमा छ त्यो है, ती सारा विकार विकृतिलाई समाप्त गरेर पार्टीलाई नै शुद्धिकरण पनि गर्नु पर्यो नि त, त्यसलाई वैचारिक शुद्धिकरण।
त्यो अभियान चाहिँ कहाँसम्म पुग्यो त? तपाईँहरू अभियान पनि चलाउनु भएको थियो नि त बिचमा त है, सक्यो कि अबै बाँकी?
अहिले केही पनि चलेको छैन, खालि त्यही यो एकीकरण र अब त यो चुनावी अभियान भयो होइन, बल्ल अब चुनावी अभियान सिद्धियो, अब पार्टी निर्माणको अभियान
हजुर। अब तपाईँको पार्टीलाई फेरि पनि जनताले भरोसा गर्दा ठिक हुन्छ नि होइन? नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, हाम्रो एजेन्डामा काम गर्छ उसले, हारे पनि केही छैन, भविष्य छ, हामीलाई हेर्छ भन्ने त्यो विश्वास दिलाउन सक्नुहुन्छ।
बिल्कुलै बिल्कुलै नेपालीको हो, एकदम। यो एउटा खुड्किलो मात्रै हो अहिलेको चुनाव त होइन, यस्ता कैयौँ खुड्किला पार गरेर जानुपर्ने छ हामीले। त्यसो हुनाले अब यो नेपाली कम्युनिस्ट पार्टीलाई वैचारिक, राजनीतिक, सैद्धान्तिक, कार्यशैलीगत सबै हिसाबले यसलाई सुदृढ गर्नुपर्छ, यसलाई पुनर्गठित गर्नुपर्छ, यसलाई रूपान्तरित गर्नुपर्छ। जनतासँग नम्र मासुको जस्तो एकदमै घनिष्ठ सम्बन्ध बनाएर लानुपर्छ। अहिले त अकाशे खोर्सानी जस्ता कार्यकर्ता भएको छ, नेता पनि कार्यकर्ता पनि उँभो हेरेर हिँड्छ, भुइँ होइन।
हो,
त्यही कारण त्यो भुइँ मान्छेहरूसँगको पार्टी बन्नु पऱ्यो नि। यो भुइँ मान्छेको पार्टी हो कि वास्तवमा कम्युनिस्ट पार्टी भनेको। त्यस कारणले त्यो ढङ्गले चाहिँ हाम्रो कार्यशैलीलाई, हाम्रो कार्य पद्धतिलाई नै बदल्नुपर्छ।
आदर्शलाई छोड्नु भएन।
अब बदल्नुपर्छ। बिचमा विकृतिहरू धेरै आएका छन्।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले मलाई अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
एबीसी वाच कार्यक्रममा हामीले बोलाएका थियौँ नेता हुनुहुन्थ्यो झलनाथ खनाल। उहाँसँग विशेष गरी नेपाली कम्युनिस्ट पार्टी निर्वाचनमा गएको थियो, उसले पराजय भोगेको छ। यो पराजयको मुख्य कारण अब नेपाली कम्युनिस्ट पार्टी मुलुकको राजनीतिमा कसरी उभिन्छ र उसको भूमिका कस्तो हुन्छ भनेर हामीले उहाँसँग सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।